जहाज ल्यान्ड पनि आफै गरेर ब्रेक पनि आफै गर्छ नि, थाहा छ तपाईँलाई? अटो ल्यान्ड पनि गर्न मिल्छ, जहाजले अटो ल्यान्ड गरेर अटो ब्रेकिङ पनि हुन्छ। यहाँनिर अनलाइन मिडियाहरूले त बिग न्युज बनाइदिनु, आज एउटा जहाज अवतरण गर्न सकेन भनेर एउटा न्युज हुन्छ क्या, एकचोटि ओभरसुट गऱ्यो भने न्युज हुन्छ। That's not in news क्या।
एयरप्लेनको कन्टेक्समा लगभग डोमेस्टिक इन्टरनेसनल जोड्ने भने 70 छ, 70 क्र्यासेस, अनि हेलिकप्टरहरू जोड्यो भने मोर देन 70 प्लस नै छ। त्यो कन्टेक्सले हिट अन गर्दो रहेछ कि नेपाली जनतालाई।
कुनै एउटा देश छैन कि ल it's a fully safe, अब यहाँनिर त केही गर्नु पर्दैन भन्ने त कुनै पनि देश छैन नि।
ल्यान्ड गर्न चाहिँ एकदमै कि एक्सपिरियन्सवाला पाइलट आउनु पऱ्यो, नभए चाहिँ डराउँदो रहेछ कि।
काठमाडौँमा यदि आउनुहुन्छ भने त्यो काठमाडौँको लागि छुट्टै ट्रेनिङ छ। नेपालमा चाहिँ काठमाडौँमा कुनै पनि पाइलटले ट्रेनिङ नगरिकन आउन चाहिँ पाउँदैन विदेशी पाइलटले।
विदेशी पाइलट छ। टेक अफ गर्दाखेरि कुनै प्लेनको त्यो टायर नै खसेको, घरि त्यो इमर्जेन्सी डोर नै झरेको, यस्तो कुराहरू सुन्छौँ क्या। अनि यसले त झन् त्रास बढाउँछ क्या नेपाली जनतामा।
एउटा एभिएसन चलाउन भनेको सानो टिमले बन्ने होइन क्या। अब त्यहाँनिर thousands of people are there होइन, थाउजन्ड्स अफ पिपलमा कसै कसैले एकजना दुईजनाबाट एरर हुन्छ भने अब त्यसलाई त के के छ डर त, भूकम्प आउँछ, भूकम्पले घरले थिच्छ कि भनेर डर लाग्छ। अब घरमा कहिले बस्नु भएन, घर छोडेर भाग्नु पऱ्यो। खाँदा खाँदै कहिलेकाहीँ सर्केर मरेको छ मान्छेहरू, सर्केर मर्छ।
डबल इन्जिन फेल हुँदा पनि कति मिनटसम्म आकाशमा उड्न सक्छ र ल्यान्ड हुन सक्छ?
दुईवटा इन्जिनवाला प्लेन चाहिँ टेकअफ गर्दै हुनुहुन्छ, हाम्रो त्यो क्यालकुलेटेड स्पिड नाग्यो, अब हामी रनवे रोक्दैनौँ भने you can go, तपाईँ उड्न सक्नुहुन्छ। इन्जिनमा आगो लाग्यो भने पाइलटले के गर्ने भने अब बाहिर गएर त इन्जिनमा आगो निभाउन त सकिँदैन, हेर्नुहोस् होइन, उडिराखेको जहाजमा। हाम्रो जहाजहरू कसरी इक्विप्ड हुन्छ भने तपाईँ ककपिटमै बसेर त्यो भएको इन्जिनको आगो निभाउन सक्नुहुन्छ क्या।
एयर इन्डियाको कन्टेक्समा त्यही नै भएको हुनसक्छ, रियर केसमा पर्न सके हुनसक्छ क्या।
यो त म भन्नै सक्दिनँ, मेबी हुनसक्छ, तर भन्नै सक्दैन, किनभने एकजनाले एउटा कन्टेन्ट बनाउनुहुन्छ, त्यसलाई सबैले त्यो कन्टेन्ट घुमाएर त्यही कन्टेन्ट बनाउनुहुन्छ होइन, रिल्सहरूदेखि लिएर टिकटकदेखि लिएर सबै कुराहरू कन्टेन्ट बनाउनुहुन्छ। सो हामी त्यो सोसियल मिडिया हेर्दा हेर्दा हो कि जस्तो पनि लाग्छ, तर भित्री कुरा त के हो हामीलाई थाहा नै छैन नि होइन।
Okay okay.
त्यत्रो ठुलो कम्पनीमा बोइङ एउटा यस्तो रेपुटेड कम्पनी हो होइन, यस्तो कुरा बाहिर आउँछ भने होइन उहाँहरूले त तुरुन्तै एक्सन लिनुपर्ने कुरा हो।
I think Yogesh Bhattarai मन्त्री हुँदाखेरि उहाँ आउँदाखेरि डिले भएको रहेछ कि त्यो फ्लाइट, सबैले उहाँलाई कराइराख्नु भएको थियो क्या।
हजुर,
यो मन्त्रीहरू आउँदाखेरि प्लेन किन रोक्ने, किन डिले गर्ने?
हामी देख्छौँ यस्तो प्यासेन्जरहरू कति देख्छौँ आएर झगडा गर्ने, तपाईँहरूले किन यस्तो गर्नुभएको, तपाईँहरूको एयरलाइन्स यस्तो भनेर कति प्यासेन्जरहरू नबुझ्नु, तर बुझ्ने प्यासेन्जर पनि हुनुहुन्छ है। फेरि फ्लाइटहरू डिले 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 हुँदै गयो भने सपोज मानौँ 2 बजेको विराटनगर छ भने अब त्यो त तपाईँको 2 घन्टा भने अब त 4 बज्ने, 4:30, 5, 3 घन्टासम्म 5 पनि बज्ने भयो क्या। यो चाहिँ म्यानुअलमा लेखेको छ, लिगली एयरपोर्टभित्र तपाईँले कुनै पनि भिडियो बनाउन पाउनुहुन्न, झन् एयरक्राफ्टभित्र तपाईँले भिडियो बनाउनै पाउनुहुन्न, तपाईँ त त्यो त तपाईँको यो त क्राइम हो। त्यही प्यासेन्जरले प्लेनमा गएर यो यस्तो कुरा बिग्रेको प्लेन किन उडाएको भनेर झगडा गर्नुहुन्छ, सेफ्टी चाहियो भन्नुहुन्छ।
सेफ्टी चाहियो भन्ने।
अब म किन जान पाइनँ, प्यासेन्जर जहाज बिग्रेको छ लान मिल्दैन भन्दा म किन जान पाइनँ भनेर फेरि झगडा गर्नुहुन्छ क्या। यो कुरा चाहिँ अलिकति सबैले बुझ्नुपर्ने कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ब्ल्याक बक्स चाहिँ साँच्चीकै ब्ल्याक नै हुन्छ कि या डिफ्रेन्ट कलरको हुन्छ कि भन्ने कुरा पनि छ, के छ यसमा?
किनभने ब्ल्याक बक्स यस्तो इक्विपमेन्ट हो जुन चाहिँ तपाईँको के पनि हुँदैन क्या, एकदम प्रोटेक्टेड हुन्छ। Still name is black box but the colour is different.
एयरप्लेनमा त प्यारासुटहरू हुँदैन। सो अहिले इन्जिनियर्सहरूले एकदम वर्कआउट गरि नै राखेको छ अरे क्या, त्यो प्यासेन्जरको सिट र डिट्याच गर्ने त्यो एउटा एकदम उहाँहरूले वर्कआउट गरिरहेको छ कि त्यो भयो भने त धेरै राम्रो है।
Detach गर्ने त्यो भन्दा त बेस्ट भइहाल्यो नि। अब टेक्नोलोजी भन्न सकिँदैन मैले भने त, तपाईँ हेर्नु त आजभन्दा 10 वर्ष अगाडिको एभिएसन हेर्नु र 10 वर्ष पछाडिको हेर्नुहोस् क्या।
अब पाइलट बनिनको लागि अहिले चाहिँ धेरै युवाहरूले +2 क्लियर गरे पुग्छ भन्ने पनि छ क्या। नेपालमा चाहिँ के छ त्यसको criteria? PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, घरको ट्वाक्क अचार। So ladies and gentlemen, presenting you Captain Janak Adhikari.
Alright, Janak sir, welcome to PYL podcast.
Thank you. बिहानको टाइममा होइन, एउटा पानी पनि परिरहेछ, सो म पनि एक्साइटेड छु होइन, केही इन्फर्मेसन सेयर गर्नको लागि।
मेन कुरा चाहिँ तपाईँको अब केही क्षणमा फ्लाइट पनि छ, वेदर यस्तो छ होइन, सबै जनमानसको एउटा जिज्ञासा के हुन्छ भने वेदर अलिकति खराब भयो कि नेपालको कन्टेक्समै विशेष गरी अलिकति पनि खराब भयो कि डराइहाल्ने कि तपाईँहरूलाई चाहिँ पर्सनली पाइलट्सहरूलाई चाहिँ कतिको डर लाग्छ त्यो पनि मलाई बुझ्न मन लाग्यो, यो कन्टेक्स्ट मिलिहाल्यो है।
हजुर हजुर हजुर। म यसलाई यसै एउटा राम्रो इक्जाम्पल दिन्छु ल तपाईँलाई।
Sure sure, go
जस्तै तपाईँ के चलाउनुहुन्छ, भेहिकल के चलाउनुहुन्छ? बाइक चलाउनुहुन्छ।
bike yeah
तपाईँ बिहान कहाँ बस्नुहुन्छ?
बौद्ध।
बौद्ध है। तपाईँलाई त्यो बौद्धबाट यहाँसम्म बाइकमा आउनुभयो, डर लाग्यो? लागेन नि, किनभने तपाईँलाई त्यसको बारेमा थाहा छ र it's very safe. मैले सबै कुरालाई विदिन इन्भल्भ सबै कुरा मार्जिन राखेर मैले रफ चलाइनँ, राम्रोसँग गरेँ, सबै कुरा क्यालकुलेसन ठिक छ। इन जेनरल सबै कुरामा क्यालकुलेसन त हो नि होइन। तपाईँले बाइक चलाउनु भने एउटा तपाईँले अन्दाज गरेर त चलाएको होइन नि, मेरो यतिमा यति हुन्छ भन्ने कुरा गरेर चलाउनु भएको हुन्छ नि त। अनि जस्तै अब तपाईँ यहाँ आइसक्दाखेरि त it's very safe नि, तपाईँलाई थाहा छ। अहिले पनि जाँदाखेरि तपाईँ सेफली जानुहुन्छ, अन्टिल अनलेस तपाईँ होइन म केही स्टन्ट गर्दिनँ केही गर्दिनँ भनेर सेभ गर्नुहुन्छ नि। It's all about calculation. हामीले मात्रै क्यालकुलेसन होइन, तपाईँले त एक्लै त्यहाँबाट यहाँ आउँदा एक्लै ऱ्यान्डम चढ्नुभयो, बाइक स्टार्ट गर्न आउनुभयो होला, but we look so many things. जस्तै जहाज उडाउनुभन्दा अगाडि होइन, हाम्रो एउटा जहाजको लागि एउटा डेस्टिनेसन अर्को डेस्टिनेसन जाँदा मोर देन 100 पिपल अथवा 200 पिपल कति हुन्छ, त्यति मान्छेहरू लागि पर्नुहुन्छ होला एउटा त्यसको सेफ्टीको लागि होइन। वेदरमा पनि सेम हो, जस्तै हामीसँग इक्विपमेन्ट हुन्छ, वेदर इक्विपमेन्ट हुन्छ, त्यसपछि वेदर फोरकास्ट हुन्छ, हामी ग्राउन्डमा पनि थाहा पाउन सक्छौँ कतातिर कस्तो कस्तो वेदर छ भनेर, त्यो डेस्टिनेसन पुग्नुभन्दा अगाडि पनि थाहा पाउन सक्छौँ कस्तो वेदर छ भनेर। सो त्यो वेदरलाई डिले गर्ने के गर्ने अथवा त्यो वेदरलाई पास हुन दिने, किनभने वेदरको पनि लाइफ हुन्छ नि त, कतिसम्ममा कतिसम्म म्याचुर हुन्छ, त्यो चाहिँ कति टाइममा पास हुन्छ भनेर त त्यसको लाइफ हुन्छ नि त। अब त्यही अनुसार तपाईँको हामीले पनि क्यालकुलेट गरेर गर्छौँ र नर्मली अब कहिलेकाहीँ त हावामा पनि यत्तिकैमा जहाज हल्लिन्छ टर्बुलेन्सले होइन, वेदरमा पनि अलि हल्लिने भयो, तर त्यो कुन लेभलको हो भन्ने कुरा चाहिँ हामीलाई त्यो ट्रेनिङ पनि भएको हुन्छ, हामी अवेर पनि हुन्छौँ।
टर्बुलेन्स हुन्छ। राइट राइट,
नर्मली हामी वेदरमा त छिराउँदै छिराउँदैनौँ नि।
ओके। एउटा कन्टेक्स्ट के छ भने अब आकाश र जमिनको definitely there is a big difference होइन। अब मान्छेहरूलाई चाहिँ डेफिनेटली के फिल हुन्छ भने माथि उडिरहेछौँ होइन, अहिले नेपालको कन्टेक्समा मात्रै म बोल्दैछु होइन, धेरैवटा क्रासेसहरू भइसक्यो नि त, अनि डर भइ नै हाल्ने क्या थोरै।
हजुर हजुर हजुर
अब उड्दा उड्दा कोही बेला मौसम बिग्रिने चान्सेस पनि त हुन्छ नि धेरै होइन, त्यसमा केही छ कि पहिला नै थाहा हुन्छ यो कुरा पनि
हजुर। होइन, मौसमको त लगभग लगभग हामीलाई थाहा हुन्छ।
है?
जस्तै अब हामीलाई इभन 24 our 30 आवर्ससम्मको प्रेडिक्सन पनि थाहा हुन्छ होइन, त्यसमा के हुन्छ भन्ने कुरा।
ए ओके।
अब क्राइसिस भन्ने कुरा वेदर कारणले मात्रै होइन, धेरैवटा रिजन हुनसक्छ होइन, संसारमा धेरै रिजन हुनसक्छ त्यसको होइन, तर वेदरको कारणले भन्ने त एकदम रेयर नै सुन्नुभएको हुन्छ। बरु
त्यसो भए अगाडि नै थाहा हुन्छ यति आज दिनभरि यो यो ठाउँमा चाहिँ जुन वेमा तपाईँहरू जानुहुन्छ त्यहाँ वेदर कस्तो छ के छ, इच एन्ड एभ्री डिटेल थाहा हुन्छ।
हजुर हजुर, मोरलेस थाहा हुन्छ, किनभने तपाईँको हामीसँग जुन वेदर रिपोर्ट आउँछ त्यो वेदर रिपोर्टले चाहिँ तपाईँको एभ्री हाफ एन आवरमा अपडेट गर्छ एउटा होइन। त्यसपछि एउटा चाहिँ 24 our to 60 30 आवरसम्मको अपडेटहरू हुन्छ। सो हरेक टाइममा के के हुन्छ भन्ने चाहिँ मोरलेस हामीलाई पिक्चर हुन्छ त्यो।
एउटा मैले पनि अब न्युजतिर हेरेँ होइन, डकुमेन्ट्रीहरू हेरेँ, जसरी रोडवेजहरू हुन्छ नि बाइक गाडीको लागि होइन, त्यस्तै एयरलाइन्सहरूको लागि पनि एउटा हाइवे हुन्छ अरे कि, is it right?
यो चाहिँ कस्तो भने तपाईँको हामी रुट भन्छौँ, Point एबाट पोइन्ट बीमा जानको लागि।
Route yeah.
त्यो चाहिँ रुट चाहिँ तपाईँको सबै जसले टेक्निकल पर्सन अथवा अथोरिटीतिरबाट होइन, इन्जिनियर्सहरूले सबजनाले एउटा रुट बनाउनुहुन्छ। त्यो रुट चाहिँ तपाईँको जिपिएस रुटहरू हुनसक्छ होइन।
Okay.
मोरलेस अहिले त अब सबै जिपिएस सेटेलाइटबाट बन्ने रुटहरू हो होइन। सो त्यो रुटलाई नै हामी फलो गरेर उठ्छौँ। त्यो चाहिँ अब तपाईँको आफ्नो जहाजको इक्विपमेन्ट र त्यो कोअर्डिनेट्सहरू ठ्याक्कै भन्नुपर्दा त्यो कोअर्डिनेट्स फलो गरेर उड्ने हो, किन कोअर्डिनेट्स त तल पनि कोअर्डिनेट्स माथि पनि कोअर्डिनेट्स नै हो। सो त्यो कोअर्डिनेट्सहरू फलो गरेर उड्ने हो। त्यही कारणले त्यही रुट र जस्तो तपाईँ अब नर्मली अब हामी एउटा ठाउँबाट अर्को ठाउँमा उडिरहेछौँ भने, एउटा देशबाट अर्को देशमा उडिरहेछौँ भने जहाजले अटो पाइलटले त्यही कुरालाई फलो गर्छ। त्यो चाहिँ हामीले कम्प्युटरमा हाल्नुपर्छ सबभन्दा सुरुमा रुट्सहरू। यो रुट प्लान एबाट बीमा जानको लागि सबै रुटहरू हालेर सबै प्लान गरेर एभ्रिथिङ हामीले प्लान गरिदिइसकेपछि त्यो गरेको प्लानलाई हामीले अटो पाइलट इङ्गेज गरेपछि त्यो प्लानलाई जहाजले फलो गर्ने हो। It's not like that. मान्छेले कस्तो बुझेको हुँदो रहेछ भने धेरै चाहिँ तपाईँको अटो पाइलट भइसक्यो जहाज आफै गरिहाल्छ नि, हामीले त हात बाँधेर बस्ने त हो नि भन्ने त्यस्तै भने।
टेक अफ र ल्यान्डिङको लागि मात्र हो नि भन्ने सोध्छ नि।
तर नर्मली तपाईँको जहाजले जस्तै इभन एयरबसहरू हेर्नुभयो भने होइन, तपाईँले जहाज ल्यान्ड पनि आफै गरेर ब्रेक पनि आफै गर्छ नि, थाहा छ तपाईँलाई?
हो, एयरबसको कन्टेक्समा
अब अरू पनि जहाजले गर्ला होइन, मेबी उसले पनि गर्छ होइन, म किनभने हुन्छ सबै जहाज आफै ल्यान्ड गरेर
बोइङले गर्छ। ओके, ए ल्यान्डिङसम्म पनि हुन्छ। पाइलटले केही गर्नु परेन।
केही गर्नु पर्दैन। तर इम्पोर्टेन्ट के छ भने त्यो सेटअप त पाइलटले गर्ने हो नि त, जहाजले त के गर्ने भन्ने कुरा आफै बुझ्दैन नि त।
गर्ने हो।
सो तपाईँले सबै सेटअप गर्नुभयो भने अटो ल्यान्ड पनि गर्न मिल्छ, जहाजले अटो ल्यान्ड गरेर अटो ब्रेकिङ पनि हुन्छ सबै।
ए सबै कुरा अटो।
हजुर,
कतिको रिस्की हुन्छ यो अहिलेसम्मको
it's very safe नि, यो त धेरै सेफ भयो नि त, एकदमै सेफ भयो नि त्यो त।
सेफ है?
हजुर,
तर यो कुरा प्यासेन्जर्सहरूले थाहा पाउँदाखेरि डेफिनेटली डर त हुन्छ होला है।
तपाईँको यस्तो हुन्छ है, अब यो चाहिँ नर्मली यो भनेको चाहिँ अब भनौँ न ठुल्ठुलो जहाजहरूमा हुन्छ होइन। अब हामी नर्मली जुन डोमेस्टिकमा उड्छौँ त्यसमा त हुँदैन। अब कतिवटामा त जहाजमा डोमेस्टिक उड्ने जहाजमा त अटो पाइलटहरू पनि हुँदैन होइन, म्यानुअली उडाउनु पर्ने हुन्छ।
म्यानुअली डोमेस्टिकको कन्टेक्समा।
हजुर, तर तपाईँ हेर्नुहुन्छ नि नर्मली, तर अब जति पनि अब अलिक ठुल्ठुलो एयरक्राफ्टहरू छ इभन डोमेस्टिकमा होइन, जस्तै एटिआर भयो होइन, सिआरजे भयो, त्यसपछि आएर Q400हरू भयो होइन, यिनीहरू सबैसँग अटो पाइलट हुन्छ। यो त बेसिक कुरा भइसक्यो होइन। सानो सानो जहाजमा पनि अटो पाइलट हुन्छ, तर अब अहिलेको हेर्नुहुन्छ भने त सबैमा अटो पाइलट हुन्छ
कतिको हाइली इक्विप्ड छ हाम्रो इन्टरनेसनल त नभनौँ, डोमेस्टिक फ्लाइट्सहरू नेपालको?
छ नि। जस्तै एयरक्राफ्टहरू त तपाईँको बाहिर जुन उड्ने एयरक्राफ्ट हाम्रो पनि त्यही त हो नि, इक्विपमेन्ट त सेमै हुन्छ, तर त्यो इक्विपमेन्ट चाहिँ हामीसँग ग्राउन्डमा छ कि छैन भन्ने कुरा हो होइन। मसँग जस्तै मेरो गाडी, मैले एउटा गाडी किनेँ कुनै एउटा, जस्तै हाम्रो देशमा जिपिएस चल्दैन नि थाहा छ तपाईँलाई? जस्तै नर्मली गाडीमा त्यही गाडीले इन्डियामा जिपिएस मजाले चलिरहेको हुन्छ नि, हामी त बरु कुनै एउटा मिडियम सोर्स लिएर मात्रै होइन, जस्तै स्यामसङमा अथवा एप्पलमा कनेक्ट गरेर मात्रै हामी डिभाइस कनेक्ट गरेर मात्रै हामी जिपिएस चलाउँछौँ होइन नेपालमा, नभए तपाईँ डाइरेक्ट गाडीमा चलाउन पाउनुहुन्न नि होइन।
सर्टन डिभाइसमा भनौँ न।
तर हामीसँग इक्विपमेन्ट छ तर उता पाइँदैन होइन। गाडीमा कति कुराहरू फङ्सन दिएको हुन्छ, त्यो दाब्नु भयो भने नेपालमा त्यो फेसिलिटी छैन भन्ने हुन्छ होइन। इभन टेस्ला नेपालमा आएको छ होइन, टेस्लाको मेन कुरा भनेकै अटोमेसन हो। अब के युज गर्ने र होइन, नेपालमा अटोमेसन कसरी युज गर्ने र होइन। त्यस्तै एयरक्राफ्टमा पनि त्यस्तै हुन्छ होइन। तर अहिले जस्तै अहिले चाहिँ नेपालमा ग्रेजुअली यो फ्यु इयर्सबाट चाहिँ यो इक्विपमेन्टहरू चाहिँ एकदमै झन् मजाले इन्स्टल गर्न थाल्नुभएको छ, रनवेको लेन्थ बढाउन थाल्नुभएको छ, एयरपोर्टहरू हेर्नुहोस् कत्रो कत्रो बनाइसक्नु भयो होइन, सबै एयरपोर्टहरूलाई ठुल्ठुलो बनाइसक्नु भयो। त्यसपछि अहिले त हामीसँग लगभग लगभग धेरै कुरा छ, it's very safe होइन, एकदमै राम्रो छ अहिलेको इक्विपमेन्टहरूदेखि लिएर होइन एभ्रिथिङ। जस्तै हामीले जुन हामीले पहिला पहिला हाम्रो जो रिटायर भइसक्नुभयो उहाँहरूको कहानी सुन्दाखेरि र अहिले हाम्रो पालामा आउँदैछ भेरी सेफ, कम्प्लिटली सेफ।
होइन, ट्रान्जिसन त डेफिनेटली हुन्छ होइन, पहिलाको कम्पेरिजनमा अहिले त धेरै चेन्जेस पनि आइराखेको होला, तर पनि गुनासो छ कि अब यो ब्याक टु ब्याक क्रासेसहरू भएको कारणले गर्दा होला जनतामा चाहिँ ठुलो गुनासो छ क्या, गुनासो मात्र नै डर पनि छ।
हजुर हजुर हजुर। अब यो यस्तो कुरा हो, यो चाहिँ एभिएसनको चाहिँ सानो पनि एउटा केही इन्सिडेन्ट एक्सिडेन्ट भयो भने it's a very big news क्या। जस्तै कसैलाई मैले एउटा लेम्यानलाई कोही मान्छेलाई सोध्न खोज्छु होइन, यही कुरा कसैले गर्नु भनेर सोध्छु, जस्तै यो 3 दिनमा कुन कुन देशमा अथवा हिजो मात्रै कुन कुन देशमा कतिवटा गाडीहरू एक्सिडेन्ट भयो, कतिजना मरे, हाम्रै नेपालमा पनि कतिवटा गाडीहरू एक्सिडेन्ट भयो, कतिजनालाई चाहिँ हस्पिटल लानु पऱ्यो, के गर्नु पऱ्यो भन्ने कुरा कसैलाई थाहा छ भनेर सोध्दैन, थाहा छैन भन्नुहुन्छ क्या होइन। तर प्लेनको कुरा के भने सानो एउटा प्लेनमा सानो ल्यान्ड गर्न सकेन, ओभरसुट गर्यो, त्यो एकदम नर्मल प्रोसिजर हो क्या। त्यही त हाम्रो त यहाँनिर अनलाइन मिडियाहरूले त बिग न्युज बनाइदिनु, आज एउटा जहाज अवतरण गर्न सकेन भनेर एउटा न्युज हुन्छ क्या।
एकचोटि ओभरसुट गऱ्यो भने न्युज हुन्छ, that's not in news क्या। त्यो बेसिक त्यो तपाईँ भनेको हाम्रो नर्मल प्रोसिजर हो। यदि हामीले आउँदाखेरि अप्रोच स्टेबल छैन अथवा विन्डको कारणले अथवा कुनै कारणले गर्दा स्टेबल छैन अथवा रनवे देखिँदैन भिजिबिलिटीको कारणले, अथवा रनवेमा कहिलेकाहीँ केही छिर्न सक्छ, कहिलेकाहीँ रनवे कहिलेकाहीँ ढिलो भ्याकेट हुनसक्छ, कुनै कुनै केही कुरा छ रनवेमा अथवा रनवे चेक गर्नु पऱ्यो के गर्नु भने त्यो त नर्मल प्रोसिजर, फेरि एकचोटि गराउनु गर्ने आउने अप्रोच गर्न सकिहाल्छ नि होइन। तर त्यो कुरा न्युज बनिरहेको छ होइन। सो यो दुर्घटना चाहिँ तपाईँको संसारभरि नै केही न केही भइराखेको हुन्छ होइन, केही भइराखेको हुन्छ। तपाईँले हेर्नु भने हरेक टाइममा केही न केही सानोतिनो सानोतिनो केही भएर हुन्छ। तर कम्पेरिटिभली हेर्नुहुन्छ भने चाहिँ यसको न्युज धेरै भएर चाहिँ मान्छेहरूमा अलिकति डर बढेको हो क्या।
एउटा कुरा यस्तो पनि छ, प्लेन भनेको सबैभन्दा सेफेस्ट मोड भन्छ नि त, one of the safest mode होइन। तर नेपालकै कन्टेक्समा जोडौँ न, बाहिर किन जाने। अब इन्डियामा पनि जुन एयर इन्डिया क्र्यास भयो, I think सबैभन्दा 15 वर्षपछिको सबैभन्दा ठुलो क्र्यास भन्ने कुरा छ। ड्युरेसन त एकदमै छ नि त, ग्याप छ नि त क्र्यासको पनि। नेपालमा चाहिँ मैले अघि पनि तपाईँलाई भने, एयरप्लेनको कन्टेक्समा लगभग डोमेस्टिक इन्टरनेसनल जोड्ने भने 70 छ, 70 क्र्यासेस, अनि हेलिकप्टरहरू जोड्यो भने मोर देन 70 प्लस नै छ। त्यो कन्टेक्सले हिट अन गर्दो रहेछ कि नेपाली जनतालाई।
हजुर, अब जहिले पनि तपाईँको कुनै कुरा एउटा नयाँ रुल बन्छ अथवा नयाँ केही कुरा बन्छ भने, नयाँ म्यानुअलहरू बन्छ, हाम्रो एभिएसनमा कति सेफ्टी प्रोसिजर्सहरू बन्छ भने त्यो पुरानो पास्टलाई हेरेर बन्छ क्या होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
तपाईँले जे कुरा पास्टमा तपाईँले जे कुरा भोग्नु भएको छ अब यस्तो नहोस् भनेर भन्छ होइन। यो चाहिँ पास्ट थियो होइन, पास्ट थियो। अब कम्पेरिटिभली हेर्नुहुन्छ भने पहिलाको रेसियोमा त अहिले त्यस्तो छैन, किनभने एक त नेपालको भौगोलिक बनावट होइन, यो चाहिँ अलिकति डेप्थमै बुझ्नुपर्ने कुरा पनि छ। नेपालको भौगोलिक बनावट हजुर, यो यहाँको तपाईँको कम्प्लिट डिफ्रेन्ट छ नि होइन।
जोग्राफिकल हिसाबले।
त्यो कारणले गर्दाखेरि एउटा त्यो भयो। तर पहिलाको भन्दा यही कुरा दुर्घटना भयो अथवा यही कुराहरू अरू सेफ्टीको कुरालाई अगाडि बढाउनको लागि चाहिँ सिभिल एभिएसनले यसमा यति धेरै वर्कआउट गर्यो, यति धेरै वर्कआउट गर्यो। अहिले चाहिँ तपाईँको जसले जे भने पनि होइन, we are flying, हामी त नेपाली आकाशमा उडिरहेछौँ। कम्पेरिटिभली हेर्नुहुन्छ भने पहिलाको भन्दा भेरी सेफ होइन, धेरै नै सेफ छ। यो त तपाईँको संसारभरि नै र कुनै एउटा देश छैन कि ल it's a fully safe, अब यहाँनिर त केही गर्नु पर्दैन भन्ने त कुनै पनि देश छैन नि होइन। उनीहरूले still they are keep on doing something होइन। अनि जस्तै नेपालमा नि त्यो र एउटा के छ भने हामीले कसरी पनि बुझ्नुपर्छ जस्तो लाग्छ भने नि मलाई, जस्तै नेपालमा हाम्रो बाटोघाटो राम्रो भएन होइन, हाम्रो जहाँ पाए बाटो पुगेको छैन, विदेशमा कत्रो ठुल्ठुलो बाटो कति चाँडो बन्यो भनेर हामी कुरा गर्छौँ नि। अब तपाईँको यहाँनिर 1 किलोमिटर बाटो खन्नु पऱ्यो भने सबै पहाडको भाग छ होइन। त्यसलाई त्यो 1 किलो बाटो खन्ने पैसाले र जति मेहनत छ त्यति मेहनतले त अर्को देशमा 10 किलोमिटरभन्दा बढी बाटो बन्छ होला, त्यो पनि गुड स्ट्यान्डर्ड क्या। त्यति धेरै बजेट, त्यति गाह्रो छ नि त नेपालमा बाटो बनाउन। It's the same thing नेपालमा पनि तपाईँको जति एयरपोर्ट बनाउनु छ होइन, यस्तो गाह्रो गाह्रो ठाउँमा एयरपोर्ट छ कि त्यतिसम्म सुविधा त्यहाँसम्म पुर्याउने भनेको it's a very big thing जस्तो लाग्छ क्या। त्यो कम्पेरिटिभली हेर्दाखेरि चाहिँ उहाँ धेरै कुरा अब गर्दै गए सिकिन्छ, धेरै कुराहरू इम्प्रुभ गर्न सकिन्छ होइन। तर अब त I think it's very safe होइन। अब कहिलेकाहीँ हुनसक्छ, हुन्छ होइन।
इम्प्रुभ हुँदैछ भनौँ न।
अब इन्डिया जस्तो देशमा एन्ड भेरी गुड रनवे होइन, and it's a very equipped aircraft होइन। अब त्यो नसोचेको कुरा भयो होइन। तर नेपालमा त it's rapid improvement भइरहेछ, ऱ्यापिड ग्रोथ छ अहिले।
मैले सुनेको, I might be wrong, कतिवटा विदेशी एयरक्राफ्टहरू नेपालमा चाहिँ नेपालको जुन जोग्राफिकल हिसाबले भनौँ या रनवेको हिसाबले भनौँ, ल्यान्ड गर्न चाहिँ एकदमै कि एक्सपिरियन्सवाला पाइलट आउनु पऱ्यो, नभए चाहिँ डराउँदो रहेछ कि। यो मैले सुनेको है, I might be wrong, यो मलाई एभिएसनकै साथीहरूले भन्नुभएको कि।
हजुर, यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँ एउटै कुरा केही गरिरहनु भएको छ नि, युज टु हुनुहुन्छ भने चाहिँ तपाईँलाई त्यो केही पनि फिल हुँदैन होइन। जस्तै इक्जाम्पलको लागि अहिले तपाईँलाई इन्डियामा लगेर, इन्डिया जानुभएको छैन भने इन्डियामै बाइक चलाउनु भन्यो भने युल थिङ्क अबाउट it क्या, but the lane is same, एउटै साइडको भयो होइन, नेपालको जस्तै त नि सबै होइन। तर तपाईँ इन्डियामा गएर चलाउनु पऱ्यो भने युल थिङ्क होइन, तपाईँको मनमा एउटा डर हुन्छ, ला त्यहाँ रोक्ने कि के गर्ने कि। इभन गाडी चढाउनु हामीलाई बाहिर गएर कहिलेकाहीँ गाडी चलाउनु पऱ्यो भने नेपालको भन्दा धेरै सजिलो गाडी चलाउनु, तर हामी सोध्छौँ क्या ला अब भने हामी कन्सियस हुन्छौँ क्या।
सो हामी नेपालमा उडिरहेको मान्छे हामीलाई चाहिँ यहाँको बारेमा सबै थाहा छ होइन। अब बाहिरबाट आउने मान्छेलाई के हुन्छ भने एउटा चाहिँ मेन्टल्ली एउटा प्रेसर हुन्छ, ए नेपालमा त यस्तो छ, पहाडै पहाड छ, इनकेस अफ यो गर्नु भने के गर्ने के गर्ने भन्ने कुरा मनमा अलिकति त्यो कुरा धेरै क्वेसन आफूले आफूलाई धेरै क्वेसन गरेर त्यस्तो भएको हो कि सायद एउटा त्यो हुनसक्छ होइन, हुँदैन त म भन्दिनँ होइन, किनभने नयाँ ठाउँमा जानु परेपछि डेफिनेटली कसलाई हुन्छ। तर एउटा कुरा चाहिँ के थाहा पाउन जरुरी छ भने नेपालमा जति पनि स्पेसली काठमाडौँमा होइन, हाम्रो त अहिले काठमाडौँ नै भनौँ न मेन काठमाडौँमा जो पनि पाइलट आउनुहुन्छ उहाँहरूले यत्तिकै जहाज लिएर आउन पाउनुहुन्न। जस्तै अरू देशमा चाहिँ अरू ठाउँमा जानु पऱ्यो भने उहाँहरूले ट्रेनिङ गर्नु पर्दैन होला, I mean त्यो एयरफिल्डको लागि। तर काठमाडौँमा यदि आउनुहुन्छ भने त्यो काठमाडौँको लागि छुट्टै ट्रेनिङ छ। नेपालमा चाहिँ काठमाडौँमा कुनै पनि पाइलटले ट्रेनिङ नगरिकन आउन चाहिँ पाउँदैन विदेशी पाइलटले।
विदेशी पाइलट छ।
विदेशी पाइलटको हकमा चाहिँ नेपालको लागि छुट्टै सिमुलेटर ट्रेनिङ गएर त्यो नेपालको उडाएर नेपालको काठमाडौँमा त्यो सिमुलेटरमा काठमाडौँ एयरफिल्डमा उडाएर धेरैवटा त्यसमा चेक गरेर पास भएर अनि पास भइसकेपछि बल्ल उहाँहरू नेपालमा आउनुहुन्छ होइन। कि भने कुनै इमर्जेन्सी होइन, तुरुन्तै आउनु पऱ्यो, कहिले एयर एम्बुलेन्स आउँछ, कहिले आउँछ, के आउँछ भने त्यो केसमा उहाँहरूले ट्रेनिङ गर्न भ्याउनु भएन भने चाहिँ उहाँहरूले Nepali experienced pilot as a navigator ककपिटमा राख्नुपर्ने हुन्छ एज अ गाइडेन्सको लागि इनकेस केही सपोर्ट चाहिएमा। र त्यो चाहिँ नेपालबाट सिभिल एभिएसनले अप्रुभ गरेको मान्छे मात्रै फेरि जान पाउँछ, वान टाइम अप्रुभल लिएर अनि एज अ नेभिगेटर गएर बल्ल काठमाडौँमा अप्रोच गर्न पाउँछ। There is only two way, otherwise यतिकै ल नेपाल फ्लाइट गर्नु चाहिँ पाउँदैन कसैले।
त्यो मैले सुनेको कुरा ठिकै रहेछ।
तपाईँले भन्नुभयो ठिकै पनि हुनसक्छ।
अनि अर्को कन्टेक्स्ट, तपाईँले अघि सेफको कन्टेक्स्ट गर्नुभयो होइन, ठिक छ, अहिले इम्प्रुभ हुँदै होला, इम्प्रुभ हुनु पनि पर्छ, भएन भने त इयुले जसरी हामीले ब्ल्याक लिस्टमा राखेको छ त्यो त कन्टिन्यू नै हुन्छ, पछि त अरू एयरक्राफ्टहरू पनि नेपालमा आउँदैन यही डरले।
हजुर हजुर।
सो सेफर बनाउनको लागि, अझै सेफर प्लेस बनाउनको लागि नेपाल एभिएसनलाई के गर्नुपर्छ जस्तो लाग्छ?
तर यो तपाईँले अलिक अगाडि सोध्नु भएको भए चाहिँ म भन्थेँ होला, तर अहिलेको सिचुएसनमा चाहिँ जस्तै रनवेको लेन्थहरू बढाइरहनु भएको छ, एउटा सबै एयरपोर्टमा चाहिँ एडभान्स एडभान्स इक्विपमेन्टहरू जोडिरहनु भएको छ होइन, धेरै त कम्प्लिट पनि भइसक्यो होइन।
बढ्दैछ।
नेपालमा जिपिएसबाट गर्ने अप्रोच, भिओआरबाट गर्ने अप्रोचदेखि लिएर आइएलएस जुन चाहिँ 100% एकुरेट हामी गर्नेसम्म आइएलएस गर्ने अप्रोचहरूदेखि लिएर जहाँ जहाँ जे जे मिल्छ सबै कुरा इक्विपमेन्ट जोडिरहनु भएको छ होइन। अब भौगोलिक बनावटले हाम्रो को कारणले गर्दा कति इक्विपमेन्टहरू जोड्न मिल्दैन। जस्तै काठमाडौँमा हामी प्रिसिजन अप्रोच भन्छौँ, आइएलएस अप्रोच, काठमाडौँ जोड्न मिल्दैन किनभने हाम्रो रेट अफ डिसेन्ट नै अलिकति हाई हुन्छ काठमाडौँमा ल्यान्ड गर्दाखेरि, किनभने हाम्रो पहाडको कारणले गर्दा होइन। हाम्रो तपाईँको लगभग लगभग 16-17 किलोमिटर रनवेबाट 16-17 किलोमिटर पर जुन पहाड छ होइन, त्यो पहाडले गर्दा त्यो जोड्न मिल्दैन। तर त्यसको विकल्पहरू के के हुन्छ अर्को सेफेस्ट वे, सबै कुरा इक्विपमेन्ट जोडिसक्नु भएको छ।
ओके,
सो अबको नयाँ टेक्नोलोजीलाई अझै इक्विपमेन्ट जोड्दै जाने होइन, र जुन गरिरहनु भएको छ यही कुरालाई नै अगाडि बढाउनु भयो भने it's very safe.
Safe है।
हजुर,
यो टाइम टाइममा नेपालमा के हामीले देख्छौँ या सुन्छौँ भने घरि टेक अफ गर्दाखेरि कुनै प्लेनको त्यो टायर नै खसेको होइन, घरि त्यो इमर्जेन्सी डोर नै झरेको, यस्तो कुराहरू सुन्छौँ क्या। अनि यसले त झन् त्रास बढाउँछ क्या नेपाली जनतामा।
यो चाहिँ एउटा ह्युमन एरर हो यो चाहिँ होइन।
यो किन प्रपर चेक हुँदैन अगाडि नै इन्जिनियर्सहरूबाट?
यो चाहिँ अब यस्तो हो क्या, एकजना मान्छेले गर्दाखेरि सबैजनालाई एउटा होल कम्युनिटीलाई अथवा एउटा संस्थालाई ब्लेम जाने कुरा हो होइन।
ब्लेम जान्छ।
अब यसमा चाहिँ त्यसरी हेर्नुभन्दा पनि होइन, त्यो चेक गर्न एकदम आवश्यक छ, it's very important होइन, चेक गर्नलाई एकदम आवश्यक छ। किनभने चेक नगरिकन त अब राम्रोसँग चेक गरेछ भने त्यो हुँदा पनि हुँदैन होइन। तर त्यसरी भन्दा पनि कसरी हेर्नु पऱ्यो भने यदि अहिले पनि त्यो भनेको त तपाईँको राम्रोसँग ट्रेनिङ नपुगेको भयो नि त। कोही मान्छेले चेक गर्नुहुन्छ भने त्यो मान्छेको त प्रपर ट्रेनिङ नपुगेको अथवा उहाँलाई के हेर्ने के नहेर्ने भनेर थाहा नभएको हो नि। बरु त्यसलाई चाहिँ अहिले पनि बरु अझै पनि जुन चाहिँ रिफाइन गरेर होइन, अथवा उहाँहरूलाई राम्रोसँग ट्रेनिङ गरेर यदि त्यसपछि उहाँहरूको इक्जामहरू गरेर अथवा अरू के हुन्छ उहाँहरूको एसेसमेन्ट गरेर चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ वेल ट्रेन अथवा उहाँहरूलाई त्यसमा नराख्ने कि भनेर त्यसरी पनि हेर्न सकिन्छ होइन। तर एउटा एकजनाले गर्दा चाहिँ होल कम्युनिटीलाई अथवा एउटा संस्थालाई नै ब्लेम गएको छ यसमा चाहिँ होइन।
ओके, ओभरअल तपाईँले जुन भन्नुभयो त्यो एकदम पोजिटिभ कुरा नै हो, तर पनि संस्थाहरूले किन वेल एक्सपिरियन्स इन्जिनियर्सहरू हायर गर्दैन त?
हजुर,
काम चलाउ किन गरिरहेछ?
होइन, एकदम एक्सपिरियन्स नै गर्छ। किनभने तपाईँको कसरी गर्छ भने नेपालमा अथवा कुनै पनि देशमा एयरलाइन्सले म यो मान्छेलाई इन्जिनियर राख्छु, यसले साइन गर्छ जहाजलाई भनेर पाउने होइन नि त। त्यो त तपाईँको त्यो त उसले एउटा लेभलको इक्जामहरू पास गरिसकेपछि अनि मिनिमम 5 to 7 इयर्सको एक्सपिरियन्स भएपछि अनि त्यो एयरलाइन्स चाहिँ क्वालिफाइड भइसकेपछि उसले फेरि सिभिल एभिएसनको इक्जामहरू पास गरिसकेपछि अनि बल्ल उसले लाइसेन्स पाउने हो नि त। सो they are qualified होइन।
तर फिट टु फ्लाई भनेर त थम्सअप त उहाँहरूले दिने हो खास, तर यस्तो दुर्घटनाहरू त घट्नु भएन नि त।
हजुर हो, घट्नु भएन, अब कहिलेकाहीँ हुनसक्छ होइन। तर तपाईँले हेर्नुभयो भने त पहिलाको केस हेरिकन त, पहिला पहिला केस हेरिकन त अहिले त बेटर हुँदैछ नि त होइन।
बेटर हुँदैछ।
अब कहिलेकाहीँ ह्युमन एररलाई त कसले के गर्न सक्छ भन्नुहोस् न होइन। ह्युमन एरर्समा एउटा यसो टिम हो, it's a very big team क्या, एकदम भेरी एकदमै ठुलो टिम हो क्या। एउटा एभिएसन चलाउन भनेको सानो टिमले बन्ने होइन क्या। अब त्यहाँनिर thousands of people are there होइन। थाउजन्ड्स अफ पिपलमा कसै कसै कहिले एकजना दुईजनाबाट एरर हुन्छ भने अब त्यसलाई कसरी हेर्ने त? त्यो त आफू सिन्सियर भएर गर्नु पऱ्यो।
कुहिएको आलुले, एउटा कुहिएको आलुले बोरा बिगारे जस्तै भयो त होइन।
एक्ज्याक्टली, त्यही त, अब आफै सिन्सियर हुनु पऱ्यो त्यसमा त।
तर पनि हामीलाई के लाग्छ भने अघि जुन तपाईँले रोड र भनौँ न आकाशको कुरा गर्दाखेरि चाहिँ अब आकाशमा त्यस्तै केही टेक्निकल एरर पऱ्यो भने प्यासेन्जर्स त आत्तिने नै भयो, तर गाडीको कन्टेक्स्टमा रोडको कन्टेक्स्टमा रोक्नु मिल्यो नि त, त्यो डिफ्रेन्स छ क्या।
अब यो चाहिँ मनस्थिति हो क्या। जस्तै तपाईँले यो चाहिँ हरेक मान्छेले सोच्ने एउटा मनस्थिति होइन। जस्तै गाडीमा पनि, गाडी हेर्नुहोस् त, गाडी पनि दुर्घटना भएको छ होइन, कति धेरै दुर्घटना भएको छ नि।
तर टेक्निकल एरर आयो भने त रोक्न मिल्यो, अलिकति भयो भने सास आउँछ, तर आकाशमा त एकदमै डर हुन्छ नि।
टेक्निकल एरर आयो भने ओके, यसमा चाहिँ
तपाईँ भन्नु भने turbulence not a big deal, तर टर्बुलेन्स हुँदा जनता आत्तिन्छ कि।
हजुर हजुर, त्यही त, त्यो चाहिँ कस्तो भने मनमा एउटा डर पसेको भयो क्या, बुझ्नु भएन। अब टेक्निकलको जुन पार्टको कुरा गर्नुभयो, हामीलाई सबै एयरलाइन्सले, हामीलाई मात्र होइन संसारभरिको एयरलाइन्सले हरेक 6 महिनामा कुनै न कुनै देशमा सिमुलेटर ट्रेनिङ गर्न पठाउँछ।
ओके।
आफ्नो आफ्नो देशको आफ्नो आफ्नो कुनै कुनै अब कुन कम्पनीसँग साइन गरेछ कन्ट्र्याक्ट, त्यही देशमा उनीहरूले ट्रेनिङ गर्न पठाउँछ। त्यसमा हाम्रो 8 देखि 12 घन्टासम्मको ट्रेनिङ विथ चेक हुन्छ। त्यो ट्रेनिङमा के हुन्छ भने एउटा सिमुलेटर हुन्छ, यस ककपिट इनसाइड, किनभने पाइलटले भोलि कुनै पनि समस्या पऱ्यो भने त होइन, जस्तै सपोज मानौँ फर इक्जाम्पल कुनै इन्जिनमा आगो लाग्यो अरे होइन, इन्जिनमा आगो लाग्यो भने पाइलटले के गर्ने भने अब बाहिर गएर त इन्जिनमा आगो निभाउन त सकिँदैन हेर्नुहोस् होइन, उडिराखेको जहाजमा। सो हाम्रो जहाजहरू कसरी इक्विप्ड हुन्छ भने तपाईँ ककपिटमै बसेर त्यो भएको इन्जिनको आगो निभाउन सक्नुहुन्छ क्या, बुझ्नु भएन। अब त्यसको लागि के गर्ने हुन्छ, त्यसको त प्रोसिजर्स हुन्छ नि त, एउटा मात्रै बटन दाब्ने त्यस्तो त हुँदैन। त्यसपछि के गर्ने, जहाजलाई क्यालकुलेसन कसरी गर्ने, किनभने एउटा इन्जिनले जहाज मजाले उड्न सक्छ नि त,
दुइटै फेलियर हुँदा पनि ल्यान्डिङ गर्न सकिन्छ।
सकिन्छ, मजाले गर्न सकिन्छ, तर करेक्ट वे क्यालकुलेसन करेक्ट फिल्डमा पुग्न सक्नु पर्यो होइन।
यहाँ राइट।
यदि त्यो छ भने तपाईँको अल्टिट्युड छ, सबै कुरा छ भने it's not a problem, हामी ग्लाइड गरेर प्लेन भनेको सट्टै झर्ने होइन, ग्लाइड गर्न सकिन्छ मजाले होइन। संसारमा भएको पनि छ, 1 hour something minute glide गरेर युएसमा एउटा प्लेन सेफली ल्यान्ड गरेको पनि छ।
अस्ति यहाँ नेपालको कन्टेक्समा पनि थियो नि, दुबई फ्लाइ दुबई उड्ने बित्तिकै इन्जिनमा आगो लाग्यो, त्यो आगो लागेको थियो नि।
त्यो त इन्जिन गएको होइन, त्यो चाहिँ आगो त लागेको होइन, there is something अर्को नै एउटा टेक्निकल पार्ट हो।
तर आगो लागेको पुरै न्युज पनि आएको थियो, आगो लाग्यो नि देखिएको थियो भिडियोमा।
हजुर होइन, त्यो चाहिँ फायर नै चाहिँ थिएन, त्यो चाहिँ अलिकति डिफ्रेन्ट पार्ट हो, त्यो चाहिँ
ए हो र? अहिलेसम्म यो सबै फेक न्युज हो र?
त्यो फायर थिएन त्यसमा, किनभने उनीहरूले त्यसो कन्टिन्यू पनि गरेको थियो
हो र? ल्यान्डिङ प्रपर नै भयो नि, कन्टिन्यू गर्यो।
होइन, उनीहरूले त कन्टिन्यू नै गर्यो डेस्टिनेसन गरे है, डेस्टिनेसन कन्टिन्यू गर्यो, त्यो रातिको केस भन्नुभयो है, त्यो आगो लागेको थिएन है।
हो हो हो, रातिको केस हो। ए ओके
अनि त्यसपछि यदि इनकेस भनौँ एउटा इन्जिन छ भने हामी सेफली ल्यान्ड गर्न सक्छौँ जहाजलाई है, मजाले, we don't have any problem.
ओके।
So हामीले चाहिँ एभ्री 6 मन्थमा चाहिँ not only this, there are so many things होइन, कति यो चाहिँ कम्पनीले यति धेरै उनीहरूले हामीलाई पैसा तिरेर यस्तो महँगो छ यो ट्रेनिङ, बाहिर पठाउनु पऱ्यो, ल्याउनु पऱ्यो, अलाउन्सेस दिनु पऱ्यो, ट्रेनिङ गराउनु पऱ्यो, यो चाहिँ एभ्री 6 मन्थमा संसारभरि यो ट्रेनिङ चाहिँ गर्नै पर्छ। यो चाहिँ सिभिल एभिएसनको रिक्वायरमेन्ट हो, यो ट्रेनिङ नगरिकन चाहिँ हुँदैन। So we are fully trained क्या। जस्तै तपाईँले जस्तै हामी उडिरहेछौँ, कुनै एउटा समस्या आयो केही आयो भने हामी त्यसलाई कसरी त्यसको plan A, plan B, plan C, त्यसको ब्याकअपहरू के के छ त्यो ब्याकअपहरू युज गर्छौँ।
नाइस।
सो हामी वेल ट्रेन्ड छौँ, सबै कुरा राम्रो छ भने there is no issue क्या। यो चाहिँ मनमा एउटा डर छ, प्यासेन्जरले पनि धेरैले भन्नुहुन्छ, सो यो मनमा भएको डरलाई चाहिँ हटाइदिनु भयो हुन्छ।
त्यसो यसरी बुझौँ न, कोही कोही बेला भाग्यको खेल हो, त्यति हो।
हजुर, कहिलेकाहीँ हुनसक्छ होइन, हजुर
भाग्यको खेलमा डिपेन्ड हौँ, नभए त तपाईँहरू तपाईँहरूलाई पनि आफ्नो ज्यानको माया नै हुन्छ होइन, तपाईँको परिवारलाई पनि त्यत्तिकै हुन्छ।
अब 100% हुन्छ नि, हुँदैन र? त्यही एक्ज्याक्टली।
सो जे पनि सेफ नै गर्न मन लाग्छ तपाईँहरूलाई, तर वान पर्सनले कोही कोही बेला ठुलो दुर्घटना निम्त्याउँछ।
हजुर हजुर, हुनसक्छ, त्यो जहाँ पनि हुनसक्छ, घरमा दुर्घटना हुनसक्छ होइन, बाटोमा हुनसक्छ, 1% त्यो जहाँ पनि हुनसक्छ, तर त्यसलाई कसरी लिने भन्ने कुरा हो होइन।
या ओके, मेन्टालिटी
होइन, अब हेर्नुहोस् है, यो कुरामा अर्को कुरा पनि छ क्या, तपाईँ के केसँग डराउने क्या? मान्छेले मलाई कहिलेकाहीँ सोध्नुहुन्छ तपाईँ पाइलट भएर डर लाग्दैन भन्नुहुन्छ क्या। म के भन्छु भने जस्तै भूकम्प आउँछ कहिले घरमा होइन, के केसँग डराउने त? भूकम्प आउँछ, भूकम्पले घरले थिच्छ कि भनेर डर लाग्छ। अब घरमा कहिले बस्नु भएन, घर छोडेर भाग्नु पऱ्यो होइन। खाँदा खाँदै कहिलेकाहीँ सर्केर मरेको छ मान्छेहरू, सर्केर मर्छ भनेपछि खाना छोड्नु पऱ्यो। नुहाउँदा नुहाउँदै गुम्सेर मरेको छ, नुहाउन चिप्लेर लडेछ, नुहाउन छोड्नु पऱ्यो होइन।
चिप्लेर चिप्लेर लड्या छ।
स्कुटरमा हिँड्दा हिँड्दै अर्कोले गाडीले हान्देर मान्छे मरेको छ, अब हिँड्न छोड्नु पऱ्यो। ल सबै छोडौँ, बाटोको पेटीबाट हिँड्छु भन्यो, त्यहाँ पनि अर्कोले केले हानेर अथवा थिचेर के भएर मान्छे मरेको छ, त्यो गर्न सक्न। ल खाली चौरमा गएर सुत्छु भन्यो भने पनि भूकम्प आएको होला अथवा कुनै केसमा भुइँ चर्केर मान्छे छिरेर मर्ला होइन। अब केदेखि त भाग्ने त संसारमा होइन? सबैजना भाग्न थाल्यो भने त आज योसम्मको यो जुन आविष्कार भइरहेछ, जति कुरा भइरहेछ होइन, तपाईँको स्पेसदेखि लिएर सबै कुराहरू होइन, जति पनि भइरहेछ त्यो त हामीले केही पनि पाउँदैन थियौँ नि होइन। सो सबैको क्यालकुलेसन छ होइन। तपाईँ स्पेसमा जाने मान्छे पनि म फर्किँदिनँ भनेर गएको हुँदैन क्या होइन। त्यो पनि क्यालकुलेसन गरेर, सबै क्यालकुलेसन गरेर फर्केर आउँछु भनेरै गएको हुनसक्छ क्या। त्यो टेक्निकल हुनसक्छ। रिसेन्टली हामीले हेऱ्यौँ होइन, हाम्रो स्पेसमा अड्किनु भएको थियो हजुर सुनिता Williams, कति अड्किनु भयो होइन, तर फेरि पछि फर्केर आउनुभयो होइन।
Sunita Williams, yeah,
So it happens.
it happens. Okay, हामी कन्टिन्यू गर्छौँ। तपाईँलाई अझै थप केही कुराहरू सोध्न मन नै छ त फ्याबुलसको तर्फबाट तपाईँलाई यो सानो गिफ्ट ह्याम्पर है, नेपालको पहिलो हिपहप सोरुम है, यो सानो गिफ्ट ह्याम्पर तपाईँलाई।
Okay okay, हस्, thank you.
Okay, जस्तो तपाईँलाई म थप अलिकति के सोध्न चाहन्छु भने अब सिङ्गल इन्जिन फेलियर भयो भने त पनि ल्यान्डिङ हुन्छ भने सबलाई थाहा छ। डबल इन्जिन फेल हुँदा पनि कति मिनटसम्म आकाशमा उड्न सक्छ र ल्यान्ड हुन सक्छ, त्यो पनि अलिकति तपाईँसँग बुझ्न मन लाग्यो मलाई।
ओके, यो चाहिँ कस्तो हुन्छ भने सबभन्दा सुरुमा के बुझ्नुपर्छ भने हामी टेक अफ गर्दैछौँ र हाम्रो एउटा सर्टेन स्पिडपछि, हाम्रो क्यालकुलेटेड स्पिडपछि हामी V1 भन्छौँ। त्यसपछि पनि एउटा इन्जिन गयो भने हामी त्यो रनवे नरोकेर त्यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। टेक अफ पनि गर्छ जहाजले है।
ओके।
It's not about land मात्रै गर्ने होइन, जहाज सिङ्गल इन्जिनमा टेक अफ पनि हुन्छ होइन। भन्न खोजेको तपाईँ दुईवटा इन्जिनवाला प्लेन छ, टेक अफ गर्दै हुनुहुन्छ, हाम्रो त्यो क्यालकुलेटेड स्पिड नाग्यो, अब हामी रनवे रोक्दैनौँ भने you can go, तपाईँ उड्न सक्नुहुन्छ, उड्नै पर्ने हुन्छ र उड्छ पनि जहाजले, त्यसरी क्यालकुलेट गरेको हुन्छ है। ल्यान्डिङको केसमा जुन तपाईँले भन्नुभयो सिङ्गल इन्जिनमा त नो प्रब्लम, हामी मजाले गरेर ल्यान्ड गर्न सक्छौँ। अब ड्युअल इन्जिन फेलियर भनेपछि सबभन्दा सुरुमा ड्युअल इन्जिन फेलियर भएपछि हामी त्यसलाई जहाजलाई रिलाइट गर्न खोज्छौँ, फेरि इन्जिन स्टार्ट गर्न ट्राई गर्छौँ यदि मिल्ने रहेछ भने होइन। अब यदि मिल्दैन भने पनि we can glide the aircraft. Glide चाहिँ कति होल्ड गर्न सक्छ भन्ने कुरा चाहिँ के हुन्छ भने तपाईँको हामीले त्यो एयरक्राफ्टको टेक्निकल पार्ट पढेको हुन्छ र बेस्ट त्यसको तपाईँको ग्लाइडिङ स्पिड कति हुन्छ होइन, म्याक्सिमम् त्योमा म्याक्सिमम् लिफ्ट कति प्रड्युस हुन्छ र कति ग्लाइड हुन्छ। अब यसलाई मैले यसरी भन्दा पनि म सरल भाषामा भन्छु, तपाईँसँग एउटा कागज छ है, एउटा पेपर छ, A4 size paper, तपाईँले दुई तला घर माथिबाट झारिदिनु भयो, त्यो त सट्ट झर्दैन नि त, तपाईँको फ्लोट हुँदै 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 त्यो बिस्तारो झर्छ होइन। तर तपाईँले अब 10 तला माथिबाट झारिदिनु भयो होइन त्यही पेपरलाई, भनेपछि दुई तलाबाट जतिखेर ग्राउन्डमा पुग्छ र 10 तलाबाट जतिखेर ग्राउन्डमा पुग्छ सेम टाइम त हुँदैन।
हुँदैन।
सो त्यो टाइमलाई चाहिँ जस्तै भन्न खोजेको एयरक्राफ्टको अल्टिट्युड जति छ, एयरक्राफ्ट चाहिँ डिसेन्ड भइरहेको हुन्छ, झरिरहेको हुन्छ, आकाशमा सिधा उड्न सक्दैन होइन, एयरक्राफ्ट चाहिँ झरिरहेको हुन्छ। किनभने त्यो भएको मोमेन्टम, त्यो भएको इनर्सियालाई चाहिँ तपाईँले स्पिडमा कन्भर्ट गर्ने हो नि त होइन। तपाईँले त्यसलाई तल तल बिस्तारो झारेर ल्याउने। अब त्यसलाई चाहिँ बेस्ट हामी म्याक्सिमम् रेन्ज चाहिँ कति उड्न सक्छौँ र हाम्रो अर्को रनवे कहाँ छ भन्ने क्यालकुलेट गरेर, किन dual engine failure is a very rare case. अब मेबी यो अहिले एयर इन्डियाको केसमा केही हुनसक्छ, किनभने उहाँहरूले पनि लिफ्ट छैन एयरक्राफ्टमा भनेर पाइलटले कल गर्नुभएको थियो अरे होइन।
थ्रस्टको प्रब्लम आयो भन्दै थियो। या
हजुर, अनि थ्रस्टको प्रब्लम नभएपछि त अब लिफ्ट त नहुने भइहाल्यो त्यसो त्यति तलको फेजमा होइन। So there is no thrust, there is no thrust भनिसकेपछि त मेबी इन्जिन नै हो मेन, थ्रस्ट दिने नै इन्जिन हो होइन। सो त्यो केसले गर्दाखेरि चाहिँ तपाईँ कस्तो भयो भने यो चाहिँ सेम त्यही एक्जाम्पल हो क्या। यदि माथि हुनुहुन्छ भने त म्याक्सिमम् ग्लाइड गरेर परको डिस्टेन्स पुग्न सक्नुभयो, अलिक तल हुनुहुन्छ भने त्यही अनुसारको डिस्टेन्स गर्नुभयो। यो चाहिँ सिचुएसन अनुसार तपाईँले क्यालकुलेट, यो चाहिँ पाइलटले क्यालकुलेट गरेर कहाँ पुग्न सकिन्छ र पाइलटको क्विक डिसिजन हो यो चाहिँ, होइन? How fast you can make the decision on this. तर this is very rare case, यो नहुन सक्ने कुरा हो। यो चाहिँ हामी हुँदैन नै भनेर हामी एज्युम गर्छौँ।
डबल इन्जिन फेलियर एकदम कम, एकदम कम।
यो रेयर केस हो, एकदम रेयर केस हो।
एयर इन्डियाको कन्टेक्समा त्यही नै भएको हुनसक्छ, रियर केसमा पर्न सके हुनसक्छ।
यो त म भन्नै सक्दिनँ, मेबी हुनसक्छ, तर भन्नै सक्दैन। किनभने यस्तो हुँदो रहेछ क्या तपाईँको, अहिले एकजनाले एउटा कुरा भन्यो, म युनिफर्म लाएर अब यही कुरा एउटा कुरा भने सबैजना ए त्यो पाइलटले भनेको यो कुरा त यो पो रहेछ त भनेर त्यो हुनसक्छ। सो मेबी यो चाहिँ नेगेटिभ मेसेज जान्छ कि होइन।
ओके ओके।
सो यसको इन्भेस्टिगेसन भइसकेपछि नै यसको प्रपर रिपोर्ट आउँदा नै ठिक होला। तर there are some guesses होइन, जस्तै थ्रस्ट छैन भनिसकेपछि अब मेबी इन्जिनको कारणले हो कि होइन, त्यो पनि हुनसक्छ।
एउटा कुरा सोधिहाल्छु, जस्तो एयर इन्डियाको कन्टेक्समा धेरैवटा न्युजहरू पहिला पनि आएको रहेछ कि मेन्टेनेन्स प्रपर नभएको, घरि पानी चुनेदेखि लिएर एसीदेखि नचल्ने होइन, एसी नचल्ने अनि प्रपर वेमा हरेक कुराहरू म्यानेज नहुने, त्यहाँ धेरै भिडियोजहरू अहिले आइराखेको छ।
हजुर,
सो एयर इन्डिया जस्तो इन्डियाको टप भनौँ न एभिएसनमा पनि त्यस्तो प्रब्लम देखिरहेको थियो कि मेन्टेनेन्सको। सो नेपाल र इन्डियाको कन्टेक्स्ट हेर्ने हो भने तपाईँले पनि त स्टडी गर्नुभयो होला, नेपाल कतिको मेन्टेनेन्समा स्ट्रङ छ?
तपाईँले हेर्नुभयो भने अनेस्टली एकदमै राम्रो छ मेन्टेनेन्सको वाइज, किनभने हामीसँग यसो छ, हामीसँग कम्पनी छ, म्यान पावर इनफ हुनुहुन्छ होइन। अनि त्यसपछि तपाईँको म्यान पावर इनफ हुनुहुन्छ, तर हामीसँग सबै एयरलाइन्समा हेर्नुहुन्छ नम्बर अफ एयरक्राफ्ट थोरै थोरै छ। सो तपाईँ कस्तो हुन्छ भने टेक्निकली हेर्नुहुन्छ भने म्यान पावर जस्तै 10जना म्यान पावरले दुईवटा प्लेन पनि हेर्न सक्नुहुन्छ, 10जना म्यान पावरले 5वटा प्लेन पनि हेर्न सक्नुहुन्छ इक्जाम्पलको लागि है। तर 10जना म्यान पावर त राख्नै पऱ्यो क्या रिक्वायरमेन्टले, बुझ्नु भएन?
ओके।
भनेपछि उहाँहरूले चाहिँ कस्तो हुन्छ भने एउटै हाम्रो चाहिँ थोरै प्लेन भएको कारणले गर्दाखेरि पनि the maintenance is very good. साँच्चै भन्नुहुन्छ भने नेपालको मेन्टेनेन्स चाहिँ जति पनि मेन्टेनेन्स छ त्यहाँ एकदमै राम्रो छ मेन्टेनेन्सको पार्टमा होइन। हामीसँग फ्यु एयरलाइन्सहरू छ, तर मेन्टेनेन्समा त हामीलाई खासै I'm satisfied है, त्यसमा केही पनि प्रब्लम छ जस्तो लाग्दैन।
जस राम्रो नै छ, तर पनि ब्याक टु ब्याक क्रासेस किन भन्ने प्रश्न चाहिँ छ नि त।
राम्रो छ एकदम, ढुक्क भएर त बस्नुभयो हुन्छ। म त पहिलाको मेन भनेको तपाईँको धेरैवटा क्र्यासको रिजन त भन्छु म, भौगोलिक बनावट, यसमा कसैले केही गर्न सक्ने स्थिति थिएन र त्यसलाई पनि अहिले त धेरै रुटहरू, नयाँ नयाँ रुटहरू बनाएर त्यसमा स्टडी गरेर त्यसलाई पनि सल्भ गरिसक्नु भयो होला।
पहिला कम्पेरिजनमा अहिले कम हुँदै गएको हो।
धेरै कम नि, धेरै नै कम नि।
यो सबै हिस्ट्री हेर्ने हो भने चाहिँ पहिलाकै क्रासेसहरू बढी हो भनेर बुझ्न सकिन्छ है, अहिले कम हुँदैछ।
हजुर, हो हो, धेरै नै होइन, तपाईँ आफै भन्नुहोस् न, एकदमै धेरै कम भइरहेछ नि।
अब जतिजना प्यासेन्जर्सहरू फ्लाइटमा चढ्नुहुन्छ, हामी कति देख्छौँ क्या डिले भएको कन्टेक्स्ट हुन्छ, अनि टेक अफ गर्न लागेको हुन्छ, फेरि होल्ड गराइन्छ क्या ग्राउन्डमा, अनि प्यासेन्जरहरू रिसाएर भिडियो बनाएको देख्नुभयो होला नि तपाईँले होइन, अनि त्यहाँ क्याबिन क्रूसँग झगडा गरिराखेको देख्न सक्छौँ।
ओके,
त्यो के भइरहेको हो खास? एयर ट्राफिकले हो खास?
तपाईँले यस्तो राम्रो कुरा गर्नुभयो होइन, मैले भने मैले सायद यो क्वेसन, यो कुरा पनि मैले बिर्सिरहेको थिएँ होला होइन। सो यस्तो राम्रो क्वेसन उठाउनु भयो, this is very important क्या। यो चाहिँ सबैजनाले, हरेक मान्छेले बुझ्नलाई, as a passenger बुझ्नुहुन्छ भने हरेकले बुझ्न सक्नुहुन्छ क्या। यो चाहिँ कस्तो कुरा हो भने नि, यो चाहिँ कस्तो कुरा हो भने यो चाहिँ कसैको कन्ट्रोलमा नभएको कुरा हो होइन। जस्तै म कहाँबाट ब्रिफ गर्न चाहन्छु भने हामीसँग जस्तै Kathmandu is very busy, international पनि छ, डोमेस्टिक पनि छ, वान वे अप्रोच छ कति ठाउँमा होइन। इन्टरनेसनल सबैले प्रायः वान वे अप्रोच छ उहाँहरूको होइन, र डोमेस्टिक पनि। अब उहाँहरूले पनि हाम्रोको हरेकको सेपरेसनको रिक्वायरमेन्ट हुन्छ क्या। जस्तै एउटा प्लेन छेउमा ल्याएर, जस्तै एउटा प्लेन एकतिरबाट ल्याइरहनु भएको छ एटिसीले, अनि अर्को प्लेन अप्रोच गरिरहेछ भने उहाँहरूले कसरी क्यालकुलेट गर्नुहुन्छ भने इन केस यो प्लेन ल्यान्ड नगरेर फेरि गो अराउन्ड गर्यो भने त त्यसको ट्र्याकमा पर्ने भयो नि त त्यो, बुझ्नु भएन? अब त्यो रनवेमा ल्यान्ड गऱ्यो भने त ठिक छ, ल्यान्ड नगर्दाखेरि त त्यो जहाज त फेरि अर्को जहाजको ट्र्याकमा, त्यो जहाजको ट्र्याकमा जुन मिस अप्रोच गर्ने रुट हुन्छ त्यो रुटमा त्यो जहाज पर्ने भयो नि त। त्यो कारणले गर्दा के गर्नुहुन्छ भने त्यो स्पेसै एउटा जहाजको लागि त्यो पुरै स्पेस खाली गरेर त्यसलाई त्यो अर्को आइरहेको जहाजलाई बाहिर होल्ड गराएर अनि फेरि त्यसको ल्यान्ड गरिसकेपछि बल्ल त्यसलाई भित्र ल्याउन मिल्छ क्या। अब यो गर्दाखेरि काठमाडौँमा त अर्को रनवे थप्ने त सम्भावना छैन होइन, छँदै छैन।
छैन।
अब एउटै रनवेमा कति धेरै एयरक्राफ्ट, इन्टरनेसनल, डोमेस्टिक, हेलिकप्टर्स होइन, सानो एयरक्राफ्टदेखि लिएर हेभी एयरक्राफ्टसम्म यहाँनिर ल्यान्ड र टेकअफ गराउनु परेको छ एउटा भयो। यसले गर्दाखेरि चाहिँ जसले जस्तै हाम्रो चाहिँ धेरैवटा वे अप्रोच छ, किन छैन भने यहाँ चाहिँ वरिपरि टरेन छ, हाम्रो भ्याली भयो नि त, सबैतिर टरेन छ। सो हामीसँग फ्यु वे मात्रै छ जहाँबाट चाहिँ जहाज इन्टर गर्न सक्छ काठमाडौँमा, होइन। बिएफआरको केसमा दिउँसोको केसमा त बरु दुई चारवटा ठाउँ अरू एक्स्ट्रा होला, होइन। रातिको केसमा त मोरलेस एकै ठाउँबाट अप्रोच गर्नुपर्ने हुन्छ अथवा लो भिजिबिलिटीमा चाहिँ एकै ठाउँबाट अप्रोच गर्नुपर्ने हुन्छ, होइन।
ओके।
र दुईवटा जहाजको सेपरेसन पनि राख्नै पर्ने हुन्छ, होइन। भोलि फेरि अघि भर्खर हामी सेफ्टीको कुरा गरिरहेको छौँ, त्यही सेफ्टीको कुरा उठ्छ, होइन। किन प्यासेन्जरलाई सबैजना त सेफ त राख्नु पऱ्यो, होइन।
सेफ राख्नु पऱ्यो।
सो त्यो कारणले गर्दाखेरि चाहिँ एउटा पछि अर्को, एउटा पछि अर्को डिले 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 हुँदै आयो, होइन। यदि क्लियर छ, सबै कुरा भिजिबिलिटी राम्रो छ भने तपाईँको आइएफआर ट्राफिक र भिएफआर ट्राफिकलाई मिलाएर ल्याउनुहुन्छ उहाँहरूले। यदि क्लियर छैन, राति छ, लो भिजिबिलिटी छ भने चाहिँ तपाईँको एकै ठाउँबाट सबैले पाले पिलो अप्रोच गर्नुपर्ने हुन्छ। सो त्यसले ठेलिँदै जान्छ। जस्तै आजको केसमा पुरै पानी परिरहेको छ, भिजिबिलिटी पनि लो छ, होइन। सो सबैजनाले एउटैतिरबाट अप्रोच गरिरहनु भएको छ, होइन।
ओके।
लो भिजिबिलिटी लो 5 किलोमिटरभन्दा कम भयो भने एउटैतिरबाट अप्रोच गर्नुहुन्छ, साउथतिरबाट अप्रोच गर्नुपर्ने हुन्छ, होइन, मोरलेस। अब यो केसमा चाहिँ तपाईँको कस्तो छ भने अब त्यो डिले भइसकेपछि त एटिसीले पनि केही गर्न सक्नु भएन नि त त्यसमा, होइन। र ग्राउन्डमा कसैले पनि अबको फ्लाइट एज्युम गर्न सक्दैन नि। अब एटिसीबाट अथवा एयर ट्राफिकबाट कति डिले हुन्छ भन्ने कुरा त कसैले एज्युम गर्न सक्दैन। नसकिसकेपछि उहाँहरू के हुनुहुन्छ, सबैजनाको चेक इन गरिसकेको हुन्छ टाइममा, किनभने प्यासेन्जर त आइसक्नु भएको हुन्छ। प्यासेन्जर आइसकेपछि चेक इन गरिसकेको हुन्छ, चेक इन गरिसकेपछि उहाँहरू वेटिङ लाउन्जमा कुर्नुहुन्छ। अब जुन जहाजलाई एउटा डेस्टिनेसन भनेर सेड्युल गरेको हुन्छ त्यो जहाजलाई त त्यो जहाजले एउटा जहाजमा, किनभने कम्पनी हो, उहाँहरूले त सबै डेस्टिनेसनलाई सेवा दिनु पऱ्यो, होइन। अनि प्लस त्यसमा रेभेन्यू जेनेरेट गर्नु पऱ्यो। सो एउटा जहाजलाई बिहान सपोज मानौँ विराटनगर गएर आउने first flight, second flight Bhairahawa गएर आउने, थर्ड फ्लाइट धनगढी गएर आउने र चौथो फ्लाइट फेरि विराटनगर गएर आउनुपर्ने छ भने त्यो बिहान विराटनगरबाट गएर आएदेखिको त्यो फ्लाइटहरू डिले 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 हुँदै गयो भने सपोज मानौँ 2 बजेको विराटनगर छ भने अब त्यो त तपाईँको 2 घन्टा भने अब त 4 बज्ने, 4:30, 5, 3 घन्टासम्म 5 पनि बज्ने भयो क्या, होइन। अब यसमा एयरलाइन्सले के गर्न सक्छ? केही पनि गर्न सक्दैन, होइन। एयरलाइन्सले त सकेसम्म हेर्नुहोस् यति मिहिनेत गरेर गरेछ, तर हामी के देख्छौँ, काउन्टरमा गएर किन टाइममा उडाउनु भएन, 3 घन्टासम्म 4 घन्टासम्म किन डिले गर्नुभयो भनेर गर्नु। अब जो काउन्टरमा बस्नुभएको हुन्छ बिचरा they are so helpless क्या, होइन। यो चाहिँ कस्तो भने वेटरमा खाना पकाउने एकजना हुन्छ, होइन, खाना पकाउने एउटा हुन्छ, एकजना हुन्छ, गाली खाने चाहिँ वेटरले हुन्छ क्या बिचरा, बुझ्नु भएन।
गाली खाएको वेटरले भने।
अब उहाँहरूलाई गएर टेबल ठटाएर गाली गरेर, होइन, केही पनि फाइदा छैन क्या।
त्यसो भए यसरी बुझौँ, यो सबै प्यासेन्जर्सको सेफ्टीको लागि नै गरे हो।
सेफ्टीको लागि हो अभियसली, किनभने तपाईँको सबै भिजिबिलिटी लो हुँदाखेरि त्यो अप्रोच गर्नु पनि सेफ्टीको लागि हो, होइन। भनेपछि एउटा सेपरेसन राख्नु सेफ्टीको लागि हो। यसमा त मेरो जहिले पनि कुन वेमा भन्ने, कसरी भन्ने प्यासेन्जरहरूलाई सायद यो सोबाट मैले भन्न सक्छु होला, होइन। It's a very big part, होइन। यो चाहिँ कसैले पनि सबैजनाले बुझिदिनु होला, एयरलाइन्सले चाहेर चाहेर कहिले पनि डिले गर्दैन,
त्यसो भए यसरी बुझौँ जनक सर, नेपाली जनताहरूले चाहिँ यो एयरलाइन्सवालाहरूले सबै पैसा उठाउनको लागि यो चलखेल बिजनेसको लागि गरेको भन्ने जुन छ नेपाली जनताको मनस्थितिमा, त्यो होइन।
होइन नि, 100%। किन हामी पनि त हेर्नुहोस्, हामीलाई पनि ल सपोज मानौँ आज मेरो ड्युटी सकेर म 1 बजे घर जान्छु भनेर बसेको हुन्छ, होइन। त्यो क्रुले त्यो डिले हुँदा हुँदा आफ्नो सेड्युलसम्मको फ्लाइट गर्दाखेरि 3-4 बज्छ, होइन। हामीलाई पनि त चाँडो घर जान मन छ नि, छैन र, होइन। त्यो कारणले गर्दाखेरि अनि तपाईँले जुन भन्नुभयो क्याबिन क्रुले गाली खाने, बिचरा हामीले पनि देखिरहेको हुन्छ, एज अ पाइलट हामी उडिराखेको बेला पछाडि क्याबिन क्रुले गाली गरिराखेको हुन्छ, होइन। त्यो गाली गरेको केसमा त्यो जुन गाली गरेको छ बिचरा, उनीहरूको के दोष, उनीहरूले के गरिदिएको छ र, होइन, होइन भन्नुहोस् न। ऊ पनि बिहानदेखि उडिरहेछ, आफ्नो ड्युटी गरिरहेछ, होइन। हामी देख्छौँ यस्तो प्यासेन्जरहरू कति देख्छौँ आएर झगडा गर्ने, तपाईँहरूले किन यस्तो गर्नुभएको, तपाईँहरूको एयरलाइन्स यस्तो भनेर कति प्यासेन्जरहरू नबुझ्नु, तर बुझ्ने प्यासेन्जर पनि हुनुहुन्छ है फेरि, होइन। धेरैजना बुझ्ने, यो कुरा बुझिसक्नु भएको प्यासेन्जर पनि हुनुहुन्छ, होइन, यसमा हामीले झगडा केही पनि हुनेवाला छैन भनेर बुझ्नुहुन्छ। र मेन भनेको चाहिँ जुन हाम्रो चाहिँ कसो भने तपाईँले भन्नुभयो जुन भिडियोहरू बन्यो, होइन, खास भने लिगल्ली यो कुरा चाहिँ सबले बुझ्न, लिगल्ली तपाईँले एयरपोर्टभित्र, यो चाहिँ म्यानुअलमा लेखेको छ, लिगल्ली एयरपोर्टभित्र तपाईँले कुनै पनि भिडियो बनाउन पाउनुहुन्न। झन् एयरक्राफ्टभित्र तपाईँले भिडियो बनाउनै पाउनुहुन्न। तपाईँ त त्यो त तपाईँको यो त क्राइम हो अहिले, यो त लको तपाईँको रुल्सको एगेन्स्टमा हो, तपाईँ त्यो बनाउन पाउनुहुन्न, कसैलाई खिच्न नै पाउनुहुन्न। तर उहाँहरूले के गर्नुहुन्छ भने त्यो एउटा भिडियो बनाउनुहुन्छ र त्यो हालिदिनुहुन्छ, फेसबुक सोसियल मिडिया हालिदिनुहुन्छ। सो it will be, यही कुरा यति चाँडो भाइरल हुन्छ कि अनि मान्छेको ए नेक्स्ट टाइम जानेको हुन्छ सबकन्सियस माइन्डमा ए यो एयरलाइन्सको गल्ती रहेछ भने चाहिँ आफू चढ्दाखेरि पनि अनि फेरि गएर झगडै गर्न मन लाग्छ क्या, नेगेटिभिटी चाँडै गयो नि त होइन।
Social media नेगेटिभिटी चाँडै चाँडै गयो, हेर्न पनि फेरि नेगेटिभिटी नै हेर्न खोज्छ।
सो हेरिन्छ होइन। सो यो कुराले गर्दाखेरि चाहिँ यो कुराहरूमा चाहिँ कसैले पनि नपरेर डेफिनेटली यसमा कसैको पनि दोष होइन होइन। अब कतिको केसमा अर्को पनि छ, ल कहिलेकाहीँ एयरक्राफ्ट टेक्निकल भयो अरे होइन। सपोज भनौँ मैले पनि भोगेको छु, सपोज विराटनगर गयो, विराटनगर ल्यान्ड गरेर इक्जाम्पलको लागि जहाज टेक्निकल भयो होइन। जहाज टेक्निकल भइसकेपछि अब हामी त्यो उडाउन त सक्दैनौँ, यसलाई त मेन्टेनेन्स चाहियो। तर तपाईँ अब के हुन्छ, अब राति छ सपोज, ल के भन्यो भने ल अब आज कुनै पनि फ्लाइट छैन अथवा त्यो बनाउन टाइम लाग्छ 2-4 घन्टा, इन्जिनियर आउनुपर्छ काठमाडौँबाट, किन इन्जिनियर बोकेर त हिँडिँदैन होइन, इन्जिनियर आउनुपर्छ काठमाडौँबाट, उहाँहरू काठमाडौँ आइसकेपछि यसलाई यो सामान फेरेर मेन्टेनेन्स गरेर उडाइन्छ, त्यही भएर आज चाहिँ जहाज जान सक्दैन भनेपछि अब त्यो काउन्टरमा पुरै झगडा परिरहेको हुन्छ क्या। अब हेर्नुहोस् है, त्यही प्यासेन्जरले हिजोसम्म त्यही प्यासेन्जरले प्लेनमा गएर यो यस्तो कुरा बिग्रेको प्लेन किन उडाएको भनेर झगडा गर्नुहुन्छ, सेफ्टी चाहियो भन्नुहुन्छ।
सेफ्टी चाहियो भन्ने
अब म किन जान पाइनँ, प्यासेन्जर जहाज बिग्रेको छ लान मिल्दैन भन्दा म किन जान पाइनँ भनेर फेरि झगडा गर्नुहुन्छ क्या। यो कुरा चाहिँ अलिकति सबैले बुझ्नुपर्ने कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा कुरा। ल ठिक छ, तपाईँले भन्नुभएको कुरा त्यो त हामी पनि मनन गर्छौँ, कति कुरा सेफ्टी फर्स्ट भन्ने कुरा आउँछ।
हजुर
तपाईँलाई पनि जानी जानी बिग्रेको प्लेन उडाउनु त मन लाग्दैन, ज्यानको माया त सबलाई हुन्छ, उडाउँदै उडाइँदैन होइन।
हजुर हजुर, उडाइँदै उडाइँदैन नि त्यो त। हजुर
एउटा कुरा चाहिँ म तपाईँबाट बुझ्न चाहन्छु, यसमा तपाईँ एन्सर दिन चाहनुहुन्छ भने it's fine, दिन चाहनुहुन्न भने it's fine, I can understand, तपाईँको युनिफर्म रेस्पोन्सिबिलिटी पनि छ।
हजुर हजुर
एउटा कारणले अझै डिले हुन्छ क्या फ्लाइट्सहरू, एउटा कारण अझै छ, त्यो हो चाहिँ, त्यो चाहिँ के हो भने मन्त्रीहरू जब आउनुहुन्छ होइन, उहाँहरूको कारणले पनि डिले हुन्छ क्या फ्लाइट्सहरू।
हजुर हजुर भन्नुहोस्। हजुर हजुर
मैले एउटा फुटेज हिजो कि अस्ति भर्खर दिएको थिएँ, I think Yogesh Bhattarai मन्त्री हुँदाखेरि उहाँ आउँदाखेरि डिले भएर रहेछ क्या त्यो फ्लाइट, सबैले उहाँलाई कराइराख्नु भएको थियो क्या।
हजुर हजुर।
यो मन्त्रीहरू आउँदाखेरि प्लेन किन रोक्ने, किन डिले गर्ने
अब यो चाहिँ मलाई तपाईँले भने जस्तै यसको ठ्याक्कै एन्सर त मसँग छैन होइन। अब सायद अब तर मैले चाहिँ मेरो एक्सपिरियन्स अनुसार होइन, मसँग जस्तै कति प्रधानमन्त्री उड्नुभयो, कति मन्त्रीहरू उड्नुभयो, मेरो एक्सपिरियन्समा चाहिँ कसैले पनि डिले गर्नुभएको चाहिँ छैन। तर हाम्रो फ्लाइट डिले भए तापनि कहिलेकाहीँ 5-10 मिनट डिले हुँदाखेरि पनि उहाँहरू एयरपोर्टमै कुरेर बस्नुभएको चाहिँ मेरो कन्टेक्स्टमा चाहिँ पाएको छु होइन।
तपाईँको कन्टेक्स्टमा?
अब तपाईँले भने जस्तो अघि हामीले यही कुरा गऱ्यौँ नि होइन, कसैले कोही त्यत्रो ग्रुपमा अब यति धेरै मन्त्रीहरू हुनुहुन्छ, कसैले एकजनाले गर्दा एन्टायर कम्युनिटीलाई नै फेरि दोष दिइरहेछौँ कि हामी कतै होइन। बरु उहाँहरूलाई त बरु होइन तपाईँले हामीले अथवा अरू सबैजनाले टाइममा आइदिनुहोस् होइन, सबैजना प्यासेन्जरहरूले तपाईँहरूलाई कुरिरहनु भएको छ होइन भनेर त्यसो रिक्वेस्ट गर्न यही वेबाट रिक्वेस्ट गर्न सकिन्छ कि होइन, अथवा उहाँहरूको केही बाध्यताले गर्दा, सानो कारणले गर्दा, केही कारणले गर्दा ढिलो भएको हो कि, किनभने उहाँहरू they are very responsible कतिजना त होइन, कति कामहरू भ्याएर कति काम सकेर गर्छु भन्दा भन्दै अथवा जनताको कुराहरू सुनेर त्यहाँसम्म पुग्नुपर्ने पनि कुराहरू हुन्छ होइन। तर सबै कुराहरूलाई प्लानिङ गरेर यता भएको मान्छेलाई पनि सजिलो बनाइदिनु भयो भने सजिलो होला कि होइन। तर एकजना दुईजनाले गर्दा सबैजनालाई पनि दोष नदिउँ, किनभने आजसम्मको मेरो एक्सपिरियन्समा मैले त्यत्रो वर्ष सौर्य एयरलाइन्समा उडेँ होइन, त्यो उड्दाखेरि तपाईँको मेरो एक्सपिरियन्समा त कसैले पनि मलाई चाहिँ आजसम्म कुराउनु भएको छैन।
त्यसो भए यसरी बुझौँ न, मन्त्री प्रधानमन्त्री उहाँहरूले डिले गर्नुभयो भने त्यो एयरलाइन्सको दोष होइन, उहाँहरूकै रेस्पोन्सिबिलिटी, उहाँहरूकै जिम्मेवारी भनौँ न।
हजुर, तर प्यासेन्जरले त्यो केसमा त मैले पनि कति ठाउँमा हेरेको छु होइन, मैले आफू नभोगे पनि देखेको छु। तर प्यासेन्जरहरूले त एयरलाइन्सलाई भन्दा पनि उहाँहरूले त मन्त्रीलाई नै अथवा कोही मान्छेलाई नै सिधै भनिरहनु भएको हुन्छ, हामीले देखिरहेको हुन्छ।
मैले त्यही भने डिले चाहिँ उहाँहरूको कारणले पनि भइ नै रहेको छ।
हो हजुर, तर सम्भवतः अहिले त धेरै नहोला, त्यस्तो केस नहोला पनि अब त।
अब उहाँहरूको पावरलाई मिसयुज गर्नु भएन, त्यति हो होइन।
हजुर हो, एक्ज्याक्टली। हजुर
ओके, अलिकति ब्ल्याक बक्सको कन्टेक्समा जाउँ ल।
हजुर
जस्तो एयर इन्डियाको कन्टेक्समा ब्ल्याक बक्स भेटियो, अनि अहिलेसम्म त्यो थ्रस्टकै कुराले गर्दाखेरि क्र्यास भयो भन्ने कुरा आएको छ, अझै डिटेल आउन बाँकी छ।
हजुर हजुर हजुर।
अनि धेरै भनौँ न हाम्रो जनताहरूलाई पनि ब्ल्याक बक्स चाहिँ साँच्चीकै ब्ल्याक नै हुन्छ कि या डिफ्रेन्ट कलरको हुन्छ कि भन्ने कुरा पनि छ, के छ यसमा?
ब्ल्याक बक्स चाहिँ खास नामै ब्ल्याक छ, पहिला पहिला चाहिँ ब्ल्याक नै हुन्थ्यो होइन। तर नर्मली जस्तै सपोज मानौँ क्र्यास भयो, भइसकेपछि अब तपाईँ कहिलेकाहीँ फायर हुनसक्छ, के हुनसक्छ होइन, त्यतिखेर चाहिँ अरू पनि अरू एभ्रिथिङ ब्ल्याक भयो र ब्ल्याक बक्स पनि ब्ल्याक भयो क्या।
It's very difficult to locate क्या कहाँ छ भनेर होइन। किनभने ब्ल्याक बक्स यस्तो इक्विपमेन्ट हो जुन चाहिँ तपाईँको के पनि हुँदैन क्या, एकदम प्रोटेक्टेड हुन्छ, तपाईँको फायरले पनि केही हुँदैन, नथिङ, केही पनि हुँदैन होइन। त्यही कारणले गर्दा त्यसको कलर चेन्ज गरेर चाहिँ त्यसलाई अरेन्ज टाइपको बनायो क्या, सो डिस्टिङ्क्ट परबाट मजाले देखिने टाइपको बनायो, सो येलोइस टाइपको बनायो होइन। सो त्यसलाई चाहिँ तपाईँको परबाट मजाले देखिने भयो क्या। So that's the reason still name is black box but the color is different.
Different orange.
हजुर
ओके, अर्को कन्टेक्स्ट, जब अस्ति भर्खरै एयर इन्डिया क्र्यास हुँदाखेरि जुन न्युज तपाईँहरूले पाउनुभयो त्यो अब किनभने एउटै सिनेरी हो नि त, एउटै कम्युनिटी हो, के भयो तपाईँहरूलाई मनमा के आयो?
हजुर, हेर्नुहोस्, जसको पनि मन त एउटा भारी भइहाल्छ होइन। सो हाम्रो कन्सर्न कस्तो हुन्थ्यो भने हामीले हेर्दाखेरि चाहिँ हेर्नु त हामी पनि त्यसरी नै हो, सबैको एउटै नै वे नै हुन्छ होइन। तर हामी चाहिँ रिजन के होला भन्नेतिर लाग्छौँ क्या होइन, हामी चाहिँ रिजन फाइन्ड आउट गर्नुतिर लाग्छौँ। सो हरेक सानसानो कुराहरू के थियो, भिडियोमा पनि के थियो कसो थियो भनेर हेर्न लाग्छौँ। बट स्टिल यो एयर इन्डिया केसमा त अहिलेसम्म त रिजन चाहिँ यो फाइन्ड आउट कसैले पनि गर्न सकेको छैन होला, एउटा बेसिक के हो नै भन्न सकेको छैन जस्तो लाग्छ।
ओभरअल 270 जनाले ज्यान गुमाउनु भयो होइन, ग्राउन्डमा टोटल हामीले जोड्दाखेरि।
हजुर, ग्राउन्डमा पनि है। हजुर,
डेफिनेटली इन्डियामै क्र्यास भए पनि इफेक्ट चाहिँ संसारलाई पर्ने रहेछ कि।
त्यो त परिहाल्छ नि अभियसली होइन, त्यत्रो ठुलो न्युज बनेछ होइन, it's a very big thing नि होइन। संसारमा 787 ड्रिम लाइनरको फर्स्ट क्र्यास यो होइन, योभन्दा अगाडि ड्रिम लाइनर क्र्यासै भएको थिएन भन्छ होइन। So it's a very big news.
तर मैले अलिकति स्टडी गर्दाखेरि जुन बोइङको, यो बोइङको कन्टेक्स्ट छ, यसमा पहिलादेखि प्रब्लम आइ नै राखेको थियो र जो जो इन्जिनियर्स हुनुहुन्छ, दुईवटा इन्जिनियर्सको नाम चाहिँ मलाई थाहा भएन, म न्युजमा हेरिरहेको थिएँ, उहाँहरूले पनि पहिलादेखि नै अवेर गराइराख्नु भएको थियो अरे क्या यो बोइङको कन्टेक्स्टमा होइन।
मैले पनि हेरेको थिएँ यो होइन, मैले पनि हेरेको थिएँ, तर अब त्यहाँसम्म त मलाई पनि थाहा भएन, तर मैले पनि हेरेको थिएँ।
दुईजनालाई फेरि फायर गरिदिएको रहेछ कि बोइङ कम्पनीले है।
हजुर, मैले पनि हेरेको थिएँ हेर्नु चाहिँ त्यो।
यस्तो पनि हुन्छ, कसैले आफ्नो भनौँ न प्रडक्ट, कुनै इम्प्लोइले आफ्नो प्रडक्ट राम्रो छैन भन्दा पनि मालिकहरूले फायर गरिदिन्छ कि।
यस्तो हुन्छ क्या, तपाईँले कस्तो हुन्छ भने कुनै पनि कुरा होइन, जस्तै एउटा कुनै कुरा जस्तै यहाँबाट अर्को रुममा के भइरहेछ भन्ने कुरा चाहिँ यहाँबाट मैले तपाईँलाई ब्रिफ गरेँ होइन, तपाईँलाई मैले एउटा कुरा भनेँ, त्यसो अर्को मान्छेले तपाईँले त्यसपछि त्यहाँ त यस्तो भइरहेछ अरे नि भनेर तपाईँले पत्याउनुहुन्न क्या, हो कि हो कि मात्रै भन्नुहुन्छ। फेरि अर्को मान्छे आयो, त्यसले त्यो मान्छेले त्यही भन्यो, ल हुनसक्छ भन्नेमा, अर्को मान्छे आयो त्यहाँ त्यस्तो भइरहेछ नि भनेर भन्यो होइन, तपाईँलाई के लाग्छ भने त्यसो त 100% हो भन्नुहुन्छ क्या, तर तपाईँ गएर हेर्दाखेरि त्यहाँ सिनारी अर्कै हुन्छ क्या। यो चाहिँ कसो हो भने हामी सबैजनाले फलो गर्ने चाहिँ सोसियल मिडिया हो। एकजनाले एउटा कन्टेन्ट बनाउनुहुन्छ, त्यसलाई सबैले त्यो कन्टेन्ट घुमाएर त्यही कन्टेन्ट बनाउनुहुन्छ होइन, रिल्सहरूदेखि लिएर टिकटकदेखि लिएर सबै कुराहरू कन्टेन्ट बनाउनुहुन्छ। सो हामी त्यो सोसियल मिडिया हेर्दा हेर्दा हो कि जस्तो पनि लाग्छ, तर भित्री कुरा त के हो हामीलाई थाहा नै छैन नि होइन।
ओके ओके
त्यत्रो ठुलो कम्पनीमा बोइङ एउटा यस्तो रेपुटेड कम्पनी हो होइन, त्यत्रो ठुलो कम्पनीमा यस्तो कुरा बाहिर आउँछ भने होइन, उहाँहरूले त तुरुन्तै एक्सन लिनुपर्ने कुरा हो होइन, तुरुन्तै एक्सन लिनुपर्ने कुरा हो, तर यसको आधिकारिक कुरै छैन खासै।
ओके, अब हामी भन्न सक्छौँ अझै पनि एयरक्राफ्ट भनौँ या एयरवेज चाहिँ सेफेस्ट मोड हो, अझै पनि भन्न सक्छौँ?
One of the safest 100%, त्यसमा कुनै डाउटै छैन क्या।
ओके
किनभने तपाईँ आजबाट भोलि हुन्छ भने समथिङ न्यू is coming क्या, अझै सेफ टेक्नोलोजी सो मच क्या, यस्तो टेक्नोलोजी छ होइन, टेक्नोलोजी यति एडभान्स भइसक्यो कि तपाईँ ककपिट हेर्नुहोस्, त्यसपछि ट्रेनिङ हेर्नुहोस्, अहिलेको ट्रेनिङ गर्ने इक्विपमेन्ट हेर्नुहोस् होइन, प्यासेन्जरको हरेक सेफ्टी हेर्नुहोस्, हरेक पहिला पहिलाको एयरक्राफ्ट हेर्नुहोस् र अहिलेको एयरक्राफ्ट हेर्नुहोस् त कति डिफ्रेन्स छ। हरेक तपाईँ बस्ने जुन सिट छ नि, सिटमा इनकेस तपाईँको इमर्जेन्सी पऱ्यो, ब्रेकिङ गर्नु पऱ्यो रनवेमा भने त्यसको स्ट्रेन्थ कति चाहिन्छ, कति स्ट्रेन्थ भएन भने के हुन्छ भनेर हरेक कुरामा स्टडी गरेको छ क्या, सानो सानो कुराहरूलाई पनि छोडेको छैन क्या यसमा। भनेपछि हरेक एउटा सानो कुरामा पनि एकदमै ध्यान दिएर गरेको छ क्या। So it's very safe.
okay,
आजभन्दा भोलि, भोलिभन्दा पर्सि नयाँ नयाँ कुराले अझै सेफ भइरहेछ क्या।
अझै एउटा मैले न्युजहरू हेरिरहेको थिएँ, सोध्न मन लाग्यो तपाईँलाई, किनभने एयरप्लेनमा त प्यारासुटहरू हुँदैन।
हजुर प्लिज। हुँदैन
सो अहिले इन्जिनियर्सहरूले एकदम वर्कआउट गरि नै राखेको छ अरे क्या, त्यो प्यासेन्जरको सिट र डिट्याच गर्ने त्यो एउटा एकदम उहाँहरूले वर्कआउट गरिरहेको छ कि, त्यो भयो भने त धेरै राम्रो है।
डिट्याच गर्ने। हजुर हो, त्यो भन्दा त बेस्ट भइहाल्यो नि। अब टेक्नोलोजी भन्न सकिँदैन मैले भने त, तपाईँ हेर्नु त आजभन्दा 10 वर्ष अगाडिको एभिएसन हेर्नु र 10 वर्ष पछाडिको हेर्नुहोस् क्या, यति चेन्जेस छ, यति चेन्जेस छ। तपाईँले त्यो हामी त त्यहाँभित्रै देखेर हो, तर कल्पना नै गर्न सकेको हुन्न क्या, त्यति धेरै चेन्जेस छ क्या। मान्छेले देख्दा त बाहिर एउटा बडी मात्रै, एयरक्राफ्टको एउटा फ्युजलाज मात्रै देख्छ नि त होइन, तर त्योभित्र इक्विपमेन्टहरू कति चेन्जेस आएको छ भन्ने कुरा त कसैले देख्नै सकेको छैन होइन। सो तपाईँले भने जस्तै भोलिको दिनमा त्यो टेक्नोलोजी नहोला भन्न सकिन्न, अथवा त्योभन्दा एडभान्सहरू नै के आउला भन्न सकिन्न होइन।
अनि त्यो आयो भने त एकदमै राम्रो जस्तो लाग्छ, 100% सेफ भयो क्या त्यो भनेपछि।
It's very safe नि होइन। हजुर, हो,
किनभने मैले हेरिरहेको थिएँ धेरै अगाडिदेखि नै हेरेँ हो यो, जति नेपालमा क्र्यासहरू हुन्छ नि न्युज, ककपिट र प्यासेन्जर सिट चाहिँ डिट्याच हुने क्या,
हजुर हजुर। अगाडिको ककपिटबाट टक्क निस्केर एन्जिनको भाग निस्केर, खालि त्यो तपाईँको फ्युजलाज मात्रै निस्केर अनि प्यारासुट निस्किन्छ, अनि त्यसले बिस्तारो होल्ड गर्दै तल झर्ने।
बिस्तारै हो।
मैले हेरेको
त्यो भइदिए चाहिँ धेरै राम्रो। I think work पनि हुँदैछ, लाग्ला अझै 10-20 वर्ष,
नलाग्न पनि सक्छ, भन्नै सकिँदैन, सबै अटोमेसनमा गइसक्यो।
नलाग्न पनि सक्ला है।
तपाईँ हेर्नुहोस् न, आजभन्दा 2-3 वर्ष अगाडि तपाईँ कुनै एयरपोर्टमा जानुभयो भने एउटा मान्छे एउटा गाडीमा बसेर मजाले भुइँ सफा गर्दै हुन्छ क्या, त्यो गाडी कुदाइरहेको हुन्छ। आज गाडी छ, मान्छे छैन क्या होइन।
हो, त्यो थियो।
आज गाडी छ, त्यो मान्छे छैन क्या। तपाईँ एयरपोर्ट कुनै पनि एयरपोर्टमा हामी मार्सल भन्छौँ एयरक्राफ्ट पार्क गर्नलाई, जुन सिग्नल दिन्छ, विङतिर दुईजना मान्छे हुन्छ, त्यसपछि अगाडि एउटा मान्छे हुन्छ अनि उसले सिग्नल दिन्छ क्या, तपाईँको एयरक्राफ्ट कति अगाडि आउने, लेफ्ट राइट कति जाने, अनि ठ्याक्क कहाँ रोक्ने भनेर दिन्छ क्या।
हो हो,
आज त्यो तिनवटा मान्छे छैन, त्यसको ठाउँमा अगाडि एउटा स्क्रिन छ, त्यसले सेन्स गरेर दिन्छ क्या, तपाईँ लेफ्ट राइट जाने, कहाँ रोक्ने, कति मिटर बाँकी छ, कहाँ स्टप गर्ने, सबै कुरा दिन्छ क्या। तपाईँ अगाडि कट्नुभयो भने त्यो पनि मेसेज दिन्छ क्या उसले, एभ्रिथिङ होइन, सबै अटोमेसन आइदियो।
डिजिटल हुँदैछ।
हुन त यसको ब्याड पार्ट भनेको हेर्नुहोस्, धेरैजनाले जागिर पायो, त्यो गर्नलाई हजारौँ मान्छेहरू चाहिन्थ्यो होला एयरपोर्टमा, त्यो मान्छेहरूले जागिर गुमाउँदै गयो होइन। अब बाटो खन्दा हेर्नु न, पहिला कति मान्छेले एउटा बाटो खन्नु पऱ्यो भने कति सयौँ मान्छेले बाटो खनिरहेको हुन्थ्यो, पाएको हुन्थ्यो नि त।
जागिर पनि पाएको जस्तो भयो त्यो। ओ
तर आज हेर्दाखेरि त अब इक्विपमेन्ट छ, तिनजना दुईवटा तिनवटा मसिनले खनिराखेको हुन्छ र जम्मा तिनैजना मान्छे मात्रै हुन्छ क्या।
ओके, अब अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो मलाई पर्सनली। अब पाइलट बनिनको लागि अहिले चाहिँ धेरै युवाहरूले +2 क्लियर गरे पुग्छ भन्ने पनि छ क्या, नेपालमा चाहिँ के छ त्यसको उयो क्राइटेरिया?
यो खास चाहिँ आइकेओको रिक्वायरमेन्ट, आइकेओ भनेको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, यो चाहिँ एउटा अर्गनाइजेसन, त्यसको मेम्बर चाहिँ हामी पनि नेपाल पनि हो यसको, जस्तै अमेरिका, त्यसपछि आएर साउथ अफ्रिका होइन, अस्ट्रेलिया, सबै देश छ, फ्यु कन्ट्रीहरू छैन मेम्बर, नभए अलमोस्ट सबै देशहरू छ आइकेओको मेम्बर छ। त्यो आइकेओको मेम्बरले एउटा रुल बनाउँछ, त्यो बनाएपछि हामीले पनि फलो गर्छौँ, अरू देशले पनि फलो गर्छ। आइकेओको रुल बनाउ अनुसार चाहिँ पाइलट बन्नको लागि चाहिँ तपाईँ एयरलाइन्समा उडाउनको लागि 18 वर्ष हुनुपर्छ र मेडिकली फिट हुनुपर्छ होइन। अनि त्यसपछि तपाईँले सिपिएल कमर्सियल पाइलट लाइसेन्स लिँदा 18 वर्षको हुनु पऱ्यो र ट्रेनिङ त अगाडिदेखि गर्न पाउनुहुन्छ, 16 17देखि नै गर्न पाउनुभयो ट्रेनिङ त, तर लाइसेन्स लिँदाखेरि चाहिँ तपाईँले त्यति वर्ष हुनुपर्छ एयरलाइन्समा उडाउनको लागि भनेर भन्छ। तर त्योभन्दा माथि बसेर नेपालले 2000 पछि एउटा नियम बनाइदियो। के बनाइदियो भने पहिला पहिला त एसएलसी, पहिला त एसई थिएन, एसएलसी थियो। एसएलसी पछि चाहिँ पाइलट पढ्न जान पाउने नियम थियो क्या पहिला।
ओके
त्यसपछि सिभिल एभिएसन के बनाइदियो भने +2 साइन्स अर इक्विभ्यालेन्ट होइन, where math and physics should be covered भनेर भनेको छ क्या नेपालको कन्टेक्स्टमा।
ओके, नेपालको कन्टेक्स्टमा।
अब कतिवटा देशले ब्याचलर्स बनाइदिएको छ क्या, तर सिभिल एभिएसनले रिसेन्टली एउटा नयाँ नियम के थपिदियो भने तपाईँ पाइलट पढ्न जानुभन्दा अगाडि एउटा तपाईँको टेस्ट गर्छ सिभिल एभिएसनले, तपाईँको बेसिक म्याथ, तपाईँको जेनरल ह्यान्डलिङ कस्तो छ, एउटा तपाईँको साइकोमेट्री कस्तो छ, तपाईँको होइन मेन्टल हेल्थ कस्तो छ, यो सबै चेक गर्छ क्या। कम्प्युटरबाट एउटा क्वेसन our जस्तो टाइपको हुन्छ, एउटा इन्टरनेसनल स्ट्यान्डर्ड हो, यो पनि इन्टरनेसनल स्ट्यान्डर्ड हो।
ओके,
त्यो पास नगरिकन अब चाहिँ ट्रेनिङ जान नै पाउँदैन क्या होइन। ग्रेजुअली अब सिभिल एभिएसनले अर्को कुरा के बनाइदिएला भने जस्तै अरू देशमा धेरैवटा देशमा इम्प्लिमेन्ट भइसक्यो, पाइलट पढ्न जानुभन्दा अगाडि पहिला नेपालमै यो ग्राउन्ड कोर्सहरू कम्प्लिट गर्ने, ग्राउन्ड कोर्स कम्प्लिट भइसकेपछि मात्रै अनि जान पाउने भन्ने नियम पनि बनाइदिन सक्छ क्या होइन। सो यो कुराहरू छ। तर नेपालमा चाहिँ अहिलेसम्म चाहिँ +2 साइन्स र equivalent math and physics should be covered भनेको छ, and you have to be medically fit, पैसा त चाहिहाल्यो ट्रेनिङ होइन।
पैसा चाहिँ। ओके, फ्लाइङ आवर्सहरू पनि छ कि अब ट्रेनिङ प्रोसेस त छँदैछ त्यो।
ट्रेनिङ प्रोसेस छ, मिनिमम 200 आवर्स छ, त्यसमा 100 our PIC भन्छ, पिआइसी भएर उडाएको हुनु पऱ्यो होइन। सो यस्तो छ क्या, अहिले चाहिँ नेपालको यो सेफ्टीको कुरा गरिरहेको थियौँ, नेपालको एयरलाइन्समा चाहिँ एयरलाइन्सहरूले चाहिँ एसेसमेन्ट, जुन पाइलट लिनको लागि एसेसमेन्ट छ, एसेसमेन्टमा एकदमै कडा गर्न थालेछ क्या। उनीहरूले चाहिँ एक्जाम लिने, सो फेरि एयरलाइन्सले त्यसपछि फेरि सिमुलेटर चेक गर्ने, त्यसपछि हामी अघि भन्यौँ जुन कम्पास टेस्ट भन्छ त्यसलाई कम्पास टेस्ट गर्ने, इन्टरभ्यू गर्ने, यो चारवटा प्रोसेस चाहिँ मिनिमम हुन थालिसक्यो। र कतिवटा एयरलाइन्सले चाहिँ आफै नगर्ने, आउटसोर्स गर्ने क्या, आउटसोर्स कम्पनीहरूलाई दिने।
ओके।
अनि उहाँहरूले गरिसकेपछि एकदम, किनभने त्यसमा कसैको प्रेसर पनि परेन, कसैको दबाब पनि परेन, नभएपछि आउटसोर्स गरिसकेपछि आउटसोर्सबाट राम्रो राम्रो मान्छेहरूलाई सेलेक्ट गरेर अनि बल्ल उहाँहरूले इन्टरभ्यू गर्ने भन्ने पनि थालिसक्नु भयो क्या।
ओ
यो this is very safe again.
आफ्नो मान्छे भन्ने कुरा आएन।
आएन है।
हो। सो नेपालको कन्टेक्स्टमा तपाईँले भनिहाल्नु, एडुकेसनको कन्टेक्स्टमा पनि भनिहाल्नु भयो र कतिको फिट हुनुपर्छ त्यो पनि भनिहाल्नु भयो।
हजुर हजुर हो,
ओके, अब अरू देशमा त आफ्नो नियम छ।
सबैको आफ्नो आफ्नो नियम हुन्छ। इन्डियाको आफ्नो नियम छ, हाम्रो आफ्नो नियम छ होइन। यो चाहिँ हामी लोकल सिभिल एभिएसन अर्गनाइजेसन हो, सबैको आफ्नो आफ्नो। सो हामी आइकेओको मापदण्डलाई पालना गर्छौँ, त्योभन्दा तल जान पाउँदैन, हामी माथि बसेर काम गर्छौँ।
Okay, so thank you so much Janak sir. I think आजको यो पडकास्ट फ्रुटफुल नै भयो जस्तो लाग्छ जनताहरूको लागि।
हजुर
धेरैजनालाई डर त्रास हुन्छ नि, भइरहन्छ क्या नेपालको एयरक्राफ्ट चढ्दाखेरि।
हजुर हजुर हजुर
र सानो सोधिहाल्छु, छोटकरीमा जवाब दिनु, टर्बुलेन्स,
प्लिज। ओके,
अलिकति प्लेन हल्लियो भने पनि ल अब क्र्यास हुने हो कि भनेर जनताहरूलाई, प्यासेन्जर्सहरूलाई टेन्सन हुन थाल्छ कि।
प्लेन चाहिँ कसरी डिजाइन गरेको हुन्छ भने प्लेन चाहिँ हल्लिँदैमा चाहिँ के पनि हुँदैन क्या खासमा होइन। अब तपाईँको सबसे इम्पोर्टेन्ट कुरा के हो भने पाइलटसँग अगाडि वेदर रेडार हुन्छ होइन, त्यो वेदर रेडार हुन्छ, त्यो रेडारमा चाहिँ कतिको वेदरको इन्टेन्सिटी कतिको छ भन्ने कुरा चाहिँ त्यहाँबाट बुझिन्छ है। त्यही भएर त्यो पाइलटले चाहिँ त्यो वेदरमा छिराउँदै छिराउँदैन, उसले सकेसम्म त्यो बेला अभोइड गरेर लाने कोसिस गर्छ। त्यही पनि कहिलेकाहीँ त्यसको हल्का इफेक्ट, अर्को क्लियर एयर टर्बुलेन्स हुन्छ, क्लियर हुन्छ, हावाको कारणले गर्दा टर्बुलेन्स हुने हुन्छ, प्लेन हल्लिन सक्छ। आरामले आफ्नो डेस्टिनेसनको लागि जानु होला, केही सोच्नु पर्दैन, it's very safe होइन। प्लेन हल्लिएर के पनि हुँदैन, नथिङ होइन, केही पनि हुनेवाला छैन।
हुँदैन। कोही कोही बेला यसरी तल झर्छ नि, त्यो के हो, रुट चेन्ज गरे हो?
त्यो होइन, त्यो तपाईँको डिसेन्ट गर्दा त डेफिनेटली त्यो हुन्छ होइन। कहिलेकाहीँ चाहिँ तपाईँको त्यो एयर पकेटहरू हुन्छ, हाई प्रेसर लो प्रेसरको पकेटहरू हुन्छ, त्यसले गर्दा चाहिँ अलिकति त्यस्तो फिल हुन्छ। तर त्यो त्यति त्यो तपाईँलाई ए धेरै झरे जस्तो फिल त्यस्तो हुन्छ होइन, तर एक्चुअली त्यस्तो भएको हुँदैन।
त्यो त त्यो तपाईँहरूले नै डिसेन्ड गर्नुहुन्छ?
कहिलेकाहीँ त हाम्रै कारणले पनि डिसेन्ट गर्छौँ। डिसेन्ट किन गर्छौँ? डिसेन्ट गर्दा चाहिँ हाम्रो चाहिँ त्यसरी फिल हुँदैन, तर एयर कारणले गर्दा चाहिँ तलमाथि तलमाथि भएको छ, त्यो चाहिँ फिल हुन्छ, त्यो चाहिँ एयर पकेटहरू हुन्छ, त्यो हुन्छ। तर that's nothing, that's normal.
A okay, त्यो झरेको जस्तो फिल जतिजनालाई भइराख्नु भएको छ त्यसमा पनि टेन्सन लिनु परेन।
हजुर हजुर, केही पनि टेन्सन लिनु पर्दैन।
किन अलिकति हामीले सरल भाषामा भनिदिनु पर्ने हुन्छ होइन।
हजुर, मान्छेहरूले चाहिँ के हुन्छ भने प्लेन एकदम हलियो ला, आज यस्तो भयो उस्तो भयो भनेर डराउनुहुन्छ, चिच्याउनुहुन्छ होइन। So you don't need to worry, आरामले बस्नुहोस्, केही पनि फरक पर्दैन। If it is not safe, त्यो पाइलटले लानु नै हुन्न, अगाडि घुमाएर ल्याउनुहुन्छ, डाइभर्ट गर्नुहुन्छ।
किनभने सबैलाई थाहा छ जति ज्यानको माया प्यासेन्जर्सलाई छ त्योभन्दा दोबर माया I think पाइलटलाई हुन्छ होइन।
अभियसली हामी त झन् डेली उडिरहेको हुन्छौँ होइन। सो we don't have त्यस्तो केही पनि।
ठिक छ, हामीले एउटा पोजिटिभ एस्पेक्टमा कुरा गऱ्यौँ, यसको नेगेटिभ साइड्सहरू पनि धेरै होला। त्यो डेफिनेटली कुनै दिन फेरि त्यस्तो केसेसहरू पऱ्यो भने हामी कुरा गर्छौँ, तर पोजिटिभ साइडलाई पनि त प्रायोरिटी दिन पऱ्यो नि होइन र?
हजुर, अब पोजिटिभ नेगेटिभ भन्दा पनि this is the real side होइन, यो त एकदमै रियल साइड हो क्या।
या।
तपाईँको मान्छेमा कति छ भने हामी हेरिरहेको हुन्छौँ होइन, जस्तै कतिवटामा मान्छेहरू आफ्नै आफ्नै बनाइरहनु भएको हुन्छ क्या स्टोरी। जस्तो रनवेकोमा 02 र 20 किन भयो, क र ख राख्नु भन्नुहुन्छ होइन, हामी हेरेर हाँस्छौँ होइन। That's त्यो तपाईँको कम्पास हो होइन, त्यो पनि that's everything is calculated होइन, त्यो त्यसरी गरेको हुन्छ। So there are so many things. यो एभिएसनको त कुरा त यति हुन्छ कि यति हुन्छ गरेर त्यो यसको एन्ड नै हुँदैन क्या।
होइन, मैले भन्नु खोजेँ कोही कोही बेला नेगेटिभ साइड्स पनि देखेला, त्यो कुरा पनि अलर्ट त गर्नु पऱ्यो, अवेर त गराइदिनु पऱ्यो।
हजुर, देखेला। हजुर, हो, हजुर,
So thank you so much Janak sir for your time. अनि I think आजको यो मैले अघि नै फ्रुटफुल हुनसक्छ धेरैजनाको लागि, तपाईँको टाइमको लागि पनि हृदयबाट धेरै धेरै धन्यवाद।
नो प्रब्लम। मैले पनि कति कुराहरू मैले अघि भने कति कुरा राख्न पाएँ होइन, that's a very good thing होइन। मलाई कति कुराहरू एक्सप्रेस गर्न मन थियो होइन, त्यो यहाँबाट एक्सप्रेस गर्न पाएँ होइन। Thank you so much तपाईँलाई।
Thank you, thank you.